ल, let's go to viscosity. Okay, the first question, machine parts are jammed on cold day, why? हेर, विन्टरमा मसिनको पार्ट्सहरू जाम हुन्छ है। घरमै पनि भएको सानोतिनो मोटरहरू छ भने त्यसलाई चलाउन विन्टरमा गाह्रो हुन्छ, समरमा जति इजी हुँदैन। किन यस्तो हुन्छ? मसिनको पार्ट्सहरू विन्टरमा गएर किन जाम हुन्छ? ओके, यसको नोटिफिकेसन आएको होला तिमीहरूलाई क्लासको है, ठिक छ। ल, ओके गाइज, न्युमेरिकल अब हेरौँला त्यो है। म सबै कुरा कहाँ गर्दै बसौँ, अब यो गरौँ। 5 दिनको कार्यक्रम छ हाम्रो यो, आज 50 पुर्याउने टार्गेट छ है। नचाहिने कुरा चाहिँ नसोध, यो हिजो नसकेकोले हिजोकोबाट कन्टिन्यू गरेको है। 10-12वटा क्वेसन गरौँ यो, अनि हामी वेबमा जान्छौँ, वेबबाट अप्टिक्समा जान्छौँ है। आजको प्लान अप्टिक्स भ्याउने हो, 6:30सम्म हामी कन्टिन्युसली पढ्छौँ। कोही साथीहरू आएको छैन भने यसो इन्फर्म गरिदेऊ। ल, कार्यक्रम सुरु गरौँ है। सो मसिनको पार्ट्सहरू विन्टरमा चाहिँ ज्याम हुन्छ, विन्टरमा मसिनहरूलाई रन गर्न गाह्रो हुन्छ। यस्तो किन हुन्छ भन्दाखेरि यसमा चाहिँ मसिनहरूमा चाहिँ लिक्विड युज गर्छौँ कि हामी मोबिल युज गर्छौँ, त्यसको आफ्नै किसिमको अरू लिक्विड ओइलहरू हुन्छ। So as temperature decreases, viscosity increases. ठिक छ, मेन कारण चाहिँ यति हो कि कुनै पनि मसिनमा मोबिल युज गरेको हुन्छ, ओइल हुन्छ त्यसको आफ्नै, जति टेम्परेचर कम हुन्छ कोल्ड डेमा टेम्परेचर डिक्रिज भएपछि त्यो ओइलको भिस्कोसिटी चाहिँ बढ्छ, त्यसले गर्दाखेरि मसिन पार्ट्सहरू चाहिँ ज्याम हुन्छन्। You can say yes, temperature र भिस्कोसिटी चाहिँ इन्भर्सली प्रोपोर्सनल छन्। मेन हिन्ट चाहिँ यसको यो हो। ठिक छ, 1 मार्क्सको क्वेसन हो, त्यति धेरै एक्सप्लेनेसन छैन यसमा, म्याथमेटिक्स राख्न अलि अप्ठ्यारो छ। सो सिम्पली यो कुरालाई चाहिँ मिलाएर लेखिदिने, ठिक छ। ल ओके गाइज है, क्लास भर्खर सुरु भएको हो। This is the first question. ठिक छ, आजको target we are targeting 50+ question, so please cooperate. नचाहिने कुरा सोध्दै नसोध है प्लिज। ल ठिक छ, ग्यासमा चाहिँ उल्टो हुन्छ है, टेम्परेचर बढ्दा चाहिँ भिस्कोसिटी अझ बढेको पाइन्छ, कोलिजन्सहरू बढेको हुन्छ टेम्परेचर बढेपछि। सो लिक्विडको र ग्यासको बिहेभियर चाहिँ अलिक उल्टो छ है। ल ओके, the second question हेर, why even a small buildup of fatty deposits narrowing blood vessel increases blood pressure sharply. हेर, धेरै मोटो मान्छे, बोसो धेरै भएको मान्छेको ब्लड प्रेसर जेनरली हाई हुन्छ। त्यो मोटो मान्छेको चाहिँ भेन्सहरूमा, ब्लड भेसल्सहरूमा चाहिँ थोरै फ्याट डिपोजिट हुन्छ। थोरै फ्याट डिपोजिट हुँदा पनि ब्लड प्रेसर किन बढ्छ भनेर चाहिँ यो सोधेको छ। This is related with Poiseuille. Poiseuille भनेको चाहिँ जस्तो सानसानो भेसलमा चाहिँ लिक्विड फ्लोसँग रिलेटेड क्वेसन आयो भने पोइसेउलीज क्वेसन भनेर बुझ्ने। सो हामीले बुझ्नु पर्यो rate of flow, volume per unit time, V by T is pi by 8 PR to the power 4 by eta L है। We know that भनेर पोइसेउलीको इक्वेसन हो यो। पहिला यो इक्वेसन लेख्ने, पोइसेउलीज फर्मुला, पोइसेउलीज इक्वेसन जे भने नि हुन्छ। यो फर्मुला लेख्ने। Here V is the volume, T is the time, P is the pressure difference, R is the radius, eta is the viscosity of medium or blood that we are using, and L is the length of the tube. अब यसमा तिमीले हेर्न सक्छौ, अरू सबै कुरालाई हटाइदियो भने तिम्रो pressure is proportional to 1 by R to the power 4। एउटा बढेपछि अर्को वात्तै घट्छ कि। अब हेर, यो ब्लडको भेसल छ, ब्लड भेसलमा सपोज बोसो जम्मा भयो, यता यता बोसो जम्मा भयो, बोसो जम्मा भएपछि रेडियस घट्यो कि, हुनपर्ने रेडियस यति धेरै, रेडियस यति हुनपर्ने हो, तर बोसो जम्मा भएपछि रेडियस सानो रेडियस हुन्छ, यति मात्रै हुन्छ। हेर, रेडियस एकदम सानो रेडियस यति मात्रै हुन्छ। सो रेडियस घटेपछि इन्भर्सली प्रोपोर्सनल छ, फोर्थ पावर छ, फोर्थ पावरले गर्दाखेरि प्रेसर चाहिँ सिग्निफिकेन्टली बढ्छ। ठिक छ, प्रडक्टमा भएको चिजहरूलाई क्रस मल्टिप्लाई गर्यो भने उता जाँदाखेरि इन्भर्सली प्रोपोर्सनल आउँछ कि। अरू सबै कुराहरू कन्सट्यान्ट छ, अरूको बारेमा केही कुरा गरेकै छैन। प्रडक्टमा भएको चिज हो, उता गएपछि यो तलतिर जान्छ, क्रस मल्टिप्लाई तलतिर भएर हुन्छ। त्यो कारणले pressure is inversely proportional to the fourth power of radius. So बोसो जम्मा भएपछि ब्लड फ्लो हुने रेडियस कम हुन्छ है। तिम्रो ब्लड त पुरै यो ट्युबबाट फ्लो हुनुपर्ने, यो बोसो बोसो जम्मा भयो सपोज मान्छेको।
बोसो जम्मा भएपछि ब्लड फ्लो हुने रेडियस कम भयो। रेडियस कम हुनासाथ त्यसले फोर्थ पावरमा प्रेसरलाई इन्क्रिज गर्ने क्षमता राख्छ है। ल, यो चाहिँ बोसोसँग रिलेटेड क्वेसन भयो है, blood pressure. You have to remember that you have to apply the Poiseuille's formula है। ठिक छ गाइज? ओके, कसैलाई केही समस्या छ? अब दुईटा क्वेसन मात्रै भएको छ, हेर स्पर्श। ओके, धेरै केही मैले भनेको छैन, सो हेरेर गर। आजको क्लास चाहिँ अलिक अगाडि नै सारे हो, हिजो चाहिँ नभ्याएर 1.5 घन्टाले नपुग्ने देखियो। So I'm trying 2 hours, तर अझै अलिकति ढिलो सुरु भयो। ल, दुईवटा क्वेसन भयो है, म फेरि एकचोटि समरी भनिदिन्छु। Machine parts are jammed in cold day. चिसो दिनमा के हुन्छ त? मसिनमा युज हुन्छ ओइल, मोबिलहरू युज भएको हुन्छ। त्यो चिज टेम्परेचरसँग इन्भर्सली प्रोपोर्सनल छ त्यसको भिस्कोसिटी। जति टेम्परेचर घट्छ त्यति गाढा भएर जान्छ, त्यो लिक्विड गाढा भएर चाहिँ मसिनको पार्ट्सहरू चल्न गाह्रो मान्छ। त्यही भएर चाहिँ भिस्कोसिटी टेम्परेचर इन्भर्सली रिलेटेड भनेर भन्ने। सेकेन्डमा चाहिँ है, मान्छेको ब्लड भेसलमा थोरै बोसो जम्यो भने किन प्रेसर बढ्छ भनेको छ। बोसो जमेपछि रगत बग्ने नलीको रेडियस कम हुन्छ। हाम्रो पोइसोलिज इक्वेसन यो छ, यसमा सबै कुरालाई हामी कन्सट्यान्टको रूपमा हटाउँछौँ र क्रस मल्टिप्लाई गर्छौँ भने r to the power 4 यहाँ तल आउँछ। So pressure is proportional to 1 by r to the power 4 हुन्छ, इन्भर्सली प्रोपोर्सनल टु रेडियस छ। रेडियस घट्छ बोसो जम्मा भएपछि, अनि रेडियस घटेपछि प्रेसर वात्तै बढ्छ। फोर्थ पावरले गर्दाखेरि थोरै मात्र रेडियस घटे नि बोसो चाहिँ धेरै नै बढ्छ। ठिक छ? ओके, ल अब थर्ड हेर है, दुईटा क्वेसनको लागि मैले एक्सप्लेनेसन गरिसकेको छु, यो त तिन चारचोटि नै एक्सप्लेन गरेँ जस्तो लाग्छ। ल थर्ड क्वेसनमा जाउँ guys. Small steel ball falls slowly while big steel ball falls rapidly through a liquid, why? है, अब ल्याबमा तिमीहरूले कलेजमा कतिको एक्सपेरिमेन्ट गरेका छौ? सपोज हामीले ग्लिसरिनको टावर लिन्छौँ, त्यसमा चाहिँ गुच्चालाई खसाउँछौँ, स्टिलको गुच्चाहरू हुन्छन्, खसाउँछौँ। सानो गुच्चा बिस्तारै खस्छ, ठुलो गुच्चा फास्ट खस्छ, अझ ठुलो छ भने अझ फास्ट खस्छ। यो साइजसँग कसरी रिलेटेड छ भनेर चाहिँ हामीलाई यो क्वेसनमा सोधिएको छ। So small steel ball falls slowly while big steel ball falls rapidly through a liquid. यसमा फलिङ भेलोसिटी यो चाहिँ हाम्रो स्टोक्स फर्मुलाबाट हामीले डिराइभ गर्छौँ। This is 2/9 r square g rho minus sigma by eta है। टर्मिनल भेलोसिटीको फर्मुला चाहिँ हामीसँग यो छ, यो चाहिँ स्टोक्स लमा छ। यो फर्मुला मेरो क्लासको भिडियो हेर्न सक्छौ, त्यसमा मैले गरेको छु है, डिराइभ गरेको छु। अहिले डिराइभ गरेर सुख छैन। अब यो फर्मुला वाइज हेर त, velocity is proportional to the square of the radius. अरू सबै कुरालाई कन्सट्यान्ट मान्छौँ भने भेलोसिटी चाहिँ रेडियसको स्क्वायरसँग प्रोपोर्सनल छ। अभियसली स्मल स्टिल बल चाहिँ रेडियस कम हुन्छ, भेलोसिटी कम हुन्छ। बिग स्टिल बल चाहिँ रेडियस बढी हुन्छ, भेलोसिटी बढी हुन्छ। So radius is more for big steel ball, so it falls rapidly. Okay guys, ल है फर्मुला लेखाउने, फर्मुला लेखेपछि त्यसैलाई जस्टिफाई मात्र गर्ने हो। अब अरू कुराहरू सेमै छ, डेन्सिटी मिडियम सेम, अब बल सेम, उसमा डेन्सिटी चेन्जेसको कुरा गरेको छैन, जेको कुरा गरेको छ त्यसकै मात्र कुरा गर्ने हो कि तिमीलाई स्मल स्टिल बल र लार्ज स्टिल बल भनेको छ भने भेलोसिटी र रेडियसको रिलेसन मात्रै हेर्ने, अरूको कुरा गरेकै छैन, नगरेको कुरामा नजाऊ, जेको कुरा गरेको छ त्यसमै मात्र बस्छ। भेलोसिटी भनेको फलिङ स्पिड हो, रेडियस भनेको साइजसँग रिलेटेड छ। So velocity is proportional to the square of the radius. Okay, त्यही हो। ल है, तिनवटा क्वेसन भ्याइयो। ल अब हामी अगाडि बढौँ। ल यहाँ एउटा भाइले फेरि सेकेन्ड क्वेसन भन्दैछ, चारचोटि बुझाइसकेँ यहाँ, ल फेरि एकचोटि लास्ट भन्छु है। हेर, हाम्रो शरीरमा रगत बग्दाखेरि त्यहाँ चाहिँ स्मल ट्युब्समा ब्लड फ्लो हुन्छ, लिक्विड फ्लो हुन्छ। स्मल ट्युब्समा लिक्विड फ्लो हुँदाखेरि पोइसोलिज फर्मुला लाउन मिल्छ, Poiseuille's equation. The formula is V by T equals to pi by 8 P R to the power 4 by eta L. V is the volume, T is the time, pi by 8 constant, P is the pressure difference, R is the radius, eta is the coefficient of viscosity and L is the length. जब मान्छेको ब्लड भेसलमा बोसो जम्मा हुन्छ, रेडियस हुनपर्ने त ठुलो रेडियस हो, बोसोले गर्दाखेरि रेडियस घट्छ। रेडियस घटेपछि तिम्रो यो सबै कुरालाई कन्सट्यान्ट मान्यो, रेडियसलाई उता लग्यो भने क्रस मल्टिप्लाई गर्दाखेरि डिनोमिनेटरमा आउँछ। So pressure is proportional to 1 by R to the power 4। Radius अलिकति घट्न साथ यो फोर्थ पावरले गर्दाखेरि प्रेसर वात्तै बढ्छ, जसले गर्दाखेरि यो ब्लड प्रेसर बढ्यो भन्ने कुरा आउँछ। ठिक छ गाइज है। झर्नावाला आउँदैछ, पख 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 गाइज, वेट नआत्थ्यौँ न, मैले ओल्ड स्कुलको जति सकिन्छ सबै राखेको छु है। ल है, मैले धेरैवटा क्वेसन राखेको छु, सो म अलि हतारमै छु र चान्सेस दिँदैछु धेरै टाइम दिएर आफूलाई है। ल let's go to next. केही छैन केही छैन, भर्खर आएको हुन्छ, फेरि चित्त दुखाउला है। ल झर्ना भनिरहेको थियो, झर्ना आइहाल्यो। ल, When a smooth flowing stream of water comes out of a faucet, it narrows as it falls. झर्नाहरू नि जब यो माथिबाट तल आउँछ नि, झर्ना त झर्ने हो माथिबाट होइन, पहाडबाट तल झर्ने हो। यो झर्ने क्रममा चाहिँ माथि वाइड हुन्छ र जति तल आउँछ त्यसको लहर चाहिँ पातलो भएर जान्छ कि। यस्तो किन हुन्छ है? आजको चौथो क्वेसन हो यो। ठिक छ। तिमीहरूसँग टाइम छ, if you wish question छोटो छोटो छ, क्वेसन लेख्ने, हिन्ट लेख्ने, म तिनचोटि बुझाइ नै रहेको हुन्छु। You have time के खासमा, नभए पछि लेख, केही छैन, तर चुप लाएर हेरेर नबस, केही न केही चाहिँ लेख है, नत्र बोर हुन सक्छौ। ल, झर्नाबाट पानी खसिरहेछ, झर्ना माथि वाइड हुन्छ, तल जाँदाखेरि चाहिँ झर्ना चाहिँ पातलो भएर जान्छ, किन यस्तो हुन्छ भनेर चाहिँ यो क्वेसन सोधेको छ। हेर, एज वाटर फल्स, पानी जब माथिबाट तल खस्छ, ड्यु टु ग्राभिटी, ग्राभिटीले गर्दा होइन, तल खस्दै गएपछि स्पिड बढ्छ कि, भी इन्क्रिजेस। र हामीलाई के थाहा छ फ्रम इक्वेसन अफ कन्टिन्युटी, यहाँ मैले लेखेको इक्वेसन तिमीहरूलाई थाहा छैन भने सुटुक्क पाँच पाँचचोटि लेखिदेऊ है गाइज, ट्वाल्ल परेर नबस्छ। A1 V1 equals to A2 V2, so A decreases, area decreases है। जब झर्नाको पानी माथिबाट तल खस्छ, ग्राभिटीको असरले गर्दाखेरि चाहिँ त्यसको भेलोसिटी बढ्छ। इक्वेसन अफ कन्टिन्युटीले के भन्छ भने एरिया र भेलोसिटीको प्रडक्ट कन्सट्यान्ट छ, भेलोसिटी बढेपछि एरिया घट्छ, भेलोसिटी घटेपछि एरिया बढ्छ। सो यहाँ भेलोसिटी बढेको छ, एरिया घट्छ। सो त्यो झर्ना माथि वाइड थियो, तल आउँदाखेरि पातलो भएर जान्छ। झर्नै पर्दैन, एउटा कपमा पानी राख, त्यो कपको पानीलाई यसरी खन्याइदिउँ, माथि लहर वाइड हुन्छ, जति जति तल जान्छ त्यो पानीको लहर पातलो भएर जान्छ, तल जाँदै गएपछि भेलोसिटी बढ्छ, भेलोसिटी बढेपछि एरिया कम हुन्छ। ओके, ठिक छ। ल ओके गाइज है, अलिकति आइडिया भएपछि टक्क परेको आन्सर हामी दिन सक्छौँ। ओके, ल ल अगाडि बढ्दैछु है। तिमीहरूले एटलिस्ट हल्का फुल्का केही न केही लेख्दै जाँदा चाहिँ राम्रो हुन्छ। एउटै कुरा म दुई तिनचोटि एक्सप्लेन नै गरिरहेको हुन्छु होइन, क्वेसन पनि सुन्ने, अलिअलि लेख्दा पनि जसरी गरे पनि हुन्छ है। ल, झर्नाको पानी जति तल खस्छ पानीको स्पिड बढ्छ, पानीको स्पिड बढेपछि एरिया घट्छ, त्यही भएर चाहिँ त्यो न्यारो भएर जान्छ कि पानीको लहर पातलो भएर जान्छ। यो क्वेसनले यही सोध्या हो, यसको उत्तर यो हो। ल अब नम्बर 5 मा जाउँ। When you half close the mouth of a pipe, the speed of the water flowing through it increases. Why? पाइपको मुखलाई आधी बन्द गरिदियो भने area decreases. And we have the formula A1 V1 is equals to A2 V2. So as area decreases, velocity increases. ठिक छ। सो जुन पानी निस्किन्छ पाइपबाट त्यो हाई भेलोसिटीमा निस्किन्छ, त्यसको मुखलाई आधी बन्द गरिदिएपछि यस्तो हुन्छ है। चिटिङ भयो सर, 5 बजेको क्लास 4:45 भएको थियो है। नोटिफिकेसन त पहिल्यै गएको थियो, अहिले पनि अलिकति डिस्टर्ब भएको छ। धेरै क्वेसन भएको छैन, 5वटा मात्रै भयो। पाँचौँ क्वेसनमा तिमी आफै प्रेजेन्ट छौ हेर है। These are all based on equation of continuity. Whenever there is a decrease in area, velocity increases. Whenever there is an increase in area, velocity decreases, and that is how this work. Poiseuille यसमा युज गर्न मिल्दैन है। पोइजेउलीको लागि चाहिँ यसले हाफ क्लोज भन्दा साथ यो माउथको साइजसँग रिलेटेड भयो कि यता प्रेसरको कुरा आएको छैन कि, त्यो कारणले पोइजेउलीतिर नजाउँ है। ल अब let's move on. ठिक छ, ओके।
है। हिजो अलिकति नभ्याएकोले मैले अलिकति चाँडै राखेको हो कि खासमा मेकानिक्स भ्याइदिउँ अनि वेभ एन्ड अप्टिक्स त हाम्रो मेन टपिक हो आजको, त्यसबाट जान्छौँ भनेर। सो हामी अलिक चाँडै जानुपर्ने छ है। ल, let's move on. त वेभ एन्ड अप्टिक्समा क्वेसन त कमै छ। ल, Number 6, airports at high elevations have longer runways for takeoff and landings than do airports at sea level. High altitude के हुन्छ त कि एयरपोर्टको रनवे नै लामो राख्न पर्छ अरे। सो तिमीहरूले के बुझ्न पर्यो भने हाई अल्टिच्युडमा के हुन्छ त, एट हाई अल्टिच्युड प्रेसर कम हुन्छ। High altitude pressure is less and velocity is more. This is actually due to the Bernoulli's principle, P by rho plus GH plus half V square equals to constant. यसमा चाहिँ हामी बर्नौलिस प्रिन्सिपलबाट काम गर्छौँ। अल्टिच्युड धेरै भएपछि चाहिँ प्रेसर कम हुन्छ। प्रेसर कम हुने बेला चाहिँ एकदम हाई भेलोसिटीले प्लेनहरू ल्यान्डिङ गर्न जान्छन्। हाई भेलोसिटीले ल्यान्डिङ गर्न जाने क्रममा चाहिँ उसलाई चाहिँ ठुलो रनवे चाहिने हुन्छ। सो हाई अल्टिच्युडमा प्रेसर कम हुन्छ, भेलोसिटी बढी हुन्छ, त्यो कारणले चाहिँ रनवे चाहिँ लामो राख्न पर्छ सी लेभलमा भन्दा। ठिक छ, ल्याङ्ग्वेजमा अलिकति थपथाप गर्न सक्छौ। मेन कुरा चाहिँ बर्नौलिस प्रिन्सिपलबाट आएको हो भनेर चाहिँ फर्मुला चाहिँ देखाइदिने। This is the formulas of Bernoulli principle. र यो पाँचवटै क्वेसन बर्नौलिस प्रिन्सिपलमा बेस्ड छन् है। सबैमा हामीले यो फर्मुला लेख्ने हो, P by rho plus GH plus half V square equals to constant. ठिक छ, ल ओके गाइज, ठिक छ, ठिक छ। ल है, तिमीहरू यसो नोटिफिकेसन हेर न कति बजे क्लास हो भनेर, तिमीहरूले थाहा पाइहाल्छौ नि। ल है, अब यो पाँचवटै क्वेसनमा बर्नौलिस प्रिन्सिपल छ। पाँचवटै क्वेसन सल्भ गर्दाखेरि हामीले यो फर्मुला चाहिँ देखाउने, from Bernoulli's principle we know that भन्ने यो फर्मुला लेख्ने अनि बाँकीको कुरा त्यसपछि गर्ने है। सिक्समा त्यति मात्र लेख्दा अलि पुग्दैन, यो त हिन्ट पो हो त, मैले सर्ट क्वेसनको कहाँ फुल आन्सर दिइरहेको छु त, हिन्ट यो भयो। अब यसैलाई due to this the airports at high altitude have longer runways for takeoffs and landings than do airports at sea level, त्यसपछि थप्ने हो कि। ओके गाइज, है, हाई अल्टिच्युडमा हावाको प्रेसर कम हुन्छ, त्यसले गर्दाखेरि भेलोसिटी बढी हुन्छ। त्यहाँ बर्नौलिस प्रिन्सिपलबाट जान्छ। जुन ठाउँमा प्रेसर कम छ भेलोसिटी बढी हुन्छ, जुन ठाउँमा प्रेसर बढी हुन्छ भेलोसिटी कम हुन्छ। सो हाई भेलोसिटीले प्लेन ल्यान्डिङ गर्न जान्छ, त्यसको लागि चाहिँ लङ्गर रनवेज चाहिन्छ हाई अल्टिच्युडमा, तर लो अल्टिच्युडमा त्यस्तो विधि चाहिँदैन। ल गाइज, यो भयो है, 6 नम्बरको भयो। ल नम्बर 7 मा जाउँ त। हेर, ठिक छ, यति नै त हो यसको आन्सर। यो यति लेख्ने अनि यहाँ भएकै कुरालाई थप्ने कि हिन्ट मात्र दिन्छु नि त म कहाँ फुल आन्सर भन्दै बस्छु त, फुल आन्सर बोरिङ हुन्छ तिमीहरूलाई, हरेक याद गरेर बोरिङ जान्छ। यसो हिन्ट सम्झिने, हिन्टबाट टक्क आफ्नो भाषामा मिलाइदिने सर्ट क्वेसन भने त त्यस्तो हो नि त है। ल अब यो पाँचैवटा क्वेसन बर्नौलिस प्रिन्सिपल बेस छन्, सबैमा तिमीहरूले चाहिँ यो क्वेसन यस्तो खालको क्वेसन देख्न साथ from Bernoulli's principle we know that भनेर यो फर्मुला लेखिहाल्ने है। म चाहिँ यहाँ पाँचचोटि लेखेर बस्दिनँ, म चाहिँ मेन कुरा भनिदिन्छु, तर हरेकमा चाहिँ यो फर्मुला तिमीहरूले देखाउनु पर्छ, यो चाहिँ बुझ्नु पर्यो है। र नम्बर 7 मा हेर त, during certain windstorm light roofs are blown off, why? हुरी बतास आउँदाखेरि जस्ताको छाना होइन, भुसको छानाहरू उडाइदिन्छ कि हुरी बतासले। यो कसरी उडाउन सम्भव छ त भन्दा यहाँ हेर, सपोज यो जस्ता छ, यो आउटसाइड बाहिरको भयो, यो चाहिँ इनसाइड भयो। बाहिर चाहिँ भेलोसिटी हाई हुन्छ, हावा एकदम बेस्कन चलिरहेको हुन्छ, भित्र चाहिँ भेलोसिटी लो हुन्छ, भित्र हावा चलेकै हुँदैन होइन, घरभित्रको कुरा। सो जुन ठाउँमा भेलोसिटी कम हुन्छ त्यहाँ प्रेसर बढी हुन्छ, जुन ठाउँमा भेलोसिटी बढी हुन्छ त्यहाँ प्रेसर कम हुन्छ। सो हाई प्रेसरबाट लो प्रेसरमा फोर्स लाग्छ, भित्रबाट बाहिर फोर्स लाग्छ, जसले गर्दाखेरि छाना चाहिँ उडाइन्छ है। So outside velocity is high, हावा एकदम चलेको हुन्छ, भित्र हावा चलेको हुँदैन, भेलोसिटी is लो। जहाँ भेलोसिटी लो छ त्यहाँ प्रेसर बढी हुन्छ, जहाँ भेलोसिटी हाई हुन्छ त्यहाँ प्रेसर कम हुन्छ। So force always acts from high pressure to low pressure, जसले गर्दाखेरि छाना चाहिँ उडाउँछ। अब यस्तो आन्सर बुझ्नको लागि हो, लेख्दाखेरि एटलिस्ट यति चाहिँ लेखिदिउँ। So outside velocity is high, low pressure, and Inside velocity is low, high pressure, force acts from high pressure to low pressure, which blows the roof off. Okay, so बाहिर हावा फास्ट चल्छ, हाई भेलोसिटी लो प्रेसर, भित्र हावा स्लो चल्छ, low velocity high pressure, force high pressure to low प्रेसरमा लाग्छ, भित्रबाट बाहिर लाग्छ, जसले चाहिँ छाना उडाउन सक्छ। यो एज अ हिन्ट मैले यसै लेखिदिया हो, सो ल्याङ्ग्वेज अलिकति भए पनि यसरी चाहिँ राख्नुपर्छ र मेन कुरो यो बर्नौलिस प्रिन्सिपलले गर्दा हो भनेर इक्वेसन चाहिँ देखाइदिन पर्यो। ठिक छ, एकदम लाइट रुफहरूमा चाहिँ यो अप्लाई हुन्छ। हेर, हामीले यो पाँचवटा क्वेसन बर्नौली बेस्ड भएर गरिरहेछौँ, बर्नौलिस धेरै सोध्छ एक्जाममा है। अब तिम्रो अगाडिको क्वेसन पोइसौली पनि गऱ्यौँ हामीले, स्टोक्सवाला पनि गऱ्यौँ, फरक फरक खालको क्वेसन हामीले गरेका छौँ आज है। ल, हाई भेलोसिटी लो प्रेसर यो फर्मुलालाई हेर न, यो कन्सट्यान्ट हो कि यो तिनटाको सम। कुनै ठाउँमा प्रेसर हाई छ भने भेलोसिटी कम हुन्छ, भेलोसिटी हाई छ भने प्रेसर कम हुन्छ। त्यो सम कन्सट्यान्ट आउँदाखेरि एउटा बढेपछि अर्को घट्छ कि, ठिक छ। म्याक्सिमम चाहिँ बर्नौलिस प्रिन्सिपल रिलेटेड नै छ, तर अरूलाई पनि हेला चाहिँ नगर, गराएको जति चाहिँ राम्ररी गर, आइडिया लिएर पढ, अलिक घुमाएर सोधे पनि हामी गर्न सक्छौँ है। ल भइहाल्यो। अब 8 नम्बर हेर त। ल 7मा कसैलाई केही समस्या छ भने भन त। यो च्याप्टर्सको न्युमेरिकल मैले मेरो क्लासको भिडियोजमा गरेको छु, तिमीले त्यहाँ गएर हेर्न सक्छौ। यिनीहरू पनि मैले त्यहाँ केही हदसम्म गरेको छु, तर यसमा चाहिँ अझ इम्पोर्टेन्टलाई मात्र मैले फोकस गरिरहेको छु है। ठिक छ, ओके गाइस, ल let's move on है। ल 7 नम्बरमा कसैलाई केही क्वेसन छ भने भन। सबैजनालाई अलिअलि लेख्दै जानु भन्ने मेरो इन्स्ट्रक्सन छ, टल्ल परेर नबस्नु, फेरि निदाउलौ। ओके, ल question number 8, Why are the wings of an aeroplane slightly convex outwards while flattened inwards? र एरोप्लेनको पंखा यस्तो खालको हुन्छ कि भित्रबाट हेऱ्यो भने। Okay guys, see question number 8. Why are the wings of an aeroplane slightly convex outwards and while flattened inwards? हेर, एरोप्लेनको विङ्स छ, सपोज म एरोप्लेनको बडी छु, मेरो हात चाहिँ एरोप्लेनको विङ्स छ भने हातलाई यसरी यताबाट हेर्ने कि यताबाट क्रस सेक्सनल एरियालाई हेर्ने है। क्रस सेक्सनल एरियालाई हेऱ्यो भने एरोप्लेनको विङको क्रस सेक्सनल एरिया यस्तो हुन्छ, माथि कन्भेक्स हुन्छ, तलतिर चाहिँ अलिक फ्ल्याटेन हुन्छ यो, ठिक छ। सो त्यो कारणले गर्दाखेरि ल म यतैतिर लेख्छु है त, मैले अलिकति स्पेस छोड्न बिर्सेको छु यसमा। ल ओके, ल नम्बर 8 मा हेर त, wings of an aeroplane are slightly convex outwards while flattened inwards. 8 मा कस्तो हुन्छ भनेर एरोप्लेनको विङ चाहिँ बाहिर अलिक कन्भेक्स हुन्छ अनि भित्र चाहिँ अलिकति फ्ल्याटेन यस्तो सेपको हुन्छ कि बाहिर चाहिँ धेरै डिस्टेन्स ट्राभल गर्नुपर्छ एयरले, भित्र चाहिँ थोरै मात्र डिस्टेन्स ट्राभल गर्नुपर्छ, यसलाई एरोफोइल पनि भन्छ। सो बाहिर चाहिँ हावाले धेरै डिस्टेन्स ट्राभल गर्न पर्ने हुनाले बाहिर चाहिँ एयरको भेलोसिटी बढी हुन्छ र भित्र चाहिँ एयरको भेलोसिटी कम हुन्छ। जहाँ भेलोसिटी कम हुन्छ त्यहाँ प्रेसर बढी हुन्छ, जहाँ भेलोसिटी बढी हुन्छ त्यहाँ प्रेसर कम हुन्छ। सो हाई प्रेसरबाट लो प्रेसरमा फोर्स लाग्छ, फोर्स माथि लाग्छ, जसले गर्दाखेरि एरोप्लेनलाई चाहिँ माथि लिफ्ट गर्न चाहिँ यसले मद्दत गर्छ। त्यो कारणले चाहिँ एरोप्लेनको विङ्सलाई चाहिँ भित्रतिर चाहिँ फ्ल्याट राख्छ, बाहिरतिर चाहिँ कन्भेक्स राखिएको हुन्छ। यो क्वेसनको आन्सर दिँदाखेरि, 8 को आन्सर दिँदा पनि पहिला फर्स्टमा हामीले ड्यु टु बर्नौलिस प्रिन्सिपल भन्ने यो फर्मुला लेख्ने अनि यो कुरालाई चाहिँ ल्याङ्ग्वेजमा लेख्ने है। यसमा के भन्न पर्यो त हामीले ल्याङ्ग्वेजमा यो बुझाउनलाई मैले यसरी एरोको फर्ममा लेखेँ होइन। ल्याङ्ग्वेजको फर्ममा लेख्दाखेरि के भन्नु पर्यो, so outwards V is high, velocity high छ, so P is low, pressure is low. अनि इनवार्ड्स, इनवार्ड्स भनेको तलतिर भनेको विङको, V is low, so P is high, V is velocity, P is pressure.
सो फोर्स हाई प्रेसरबाट लो प्रेसरमा लाग्छ, इनवार्ड्सबाट आउटवार्ड्समा लाग्छ। So force acts upwards, into out भनेकै अप हो, so which helps to lift the aeroplane. Okay, यो फरक हो, यो फरक हो है। ल, सो बाहिरतिर वा माथितिर भनौँ एयरको भेलोसिटी हाई छ, प्रेसर कम छ। तलतिर वा भित्रतिर भनौँ एयरको भेलोसिटी लो छ, प्रेसर हाई छ। सो फोर्स हाई प्रेसरबाट लो प्रेसरमा लाग्छ, फोर्स माथितिर लाग्छ, जसले गर्दाखेरि एयरप्लेनलाई चाहिँ लिफ्ट गर्नमा चाहिँ मद्दत गर्छ है। किनकि मैले यहाँ भने त आउटर पार्टमा धेरै डिस्टेन्स ट्राभल गर्नुपर्छ कि, यहाँ हेर न, एउटै एयर हो, थोरै टाइममा धेरै डिस्टेन्स कभर गर्नुपर्छ। इनर पार्टमा चाहिँ थोरै डिस्टेन्स मात्र कभर गरे पुग्छ। यो भेलोसिटी डिफरेन्स नआइकन त्यति नै एयर इन एन्ड आउट हुन सक्दैन कि। सो विङलाई बनाइएको नै त्यसरी हुन्छ कि माथिल्लो पार्टले धेरै डिस्टेन्स ट्राभल गर्न परोस्, माथिको एयरको भेलोसिटी हाई होस्, तल चाहिँ एयरको भेलोसिटी लो होस्। माथि भेलोसिटी हाई भएपछि माथि प्रेसर कम हुन्छ, तल भेलोसिटी लो भएपछि तल प्रेसर बढी हुन्छ। फोर्स जहिले पनि हाई प्रेसरबाट लो प्रेसरमा लाग्छ, तलबाट माथि लाग्छ, जसले गर्दाखेरि प्लेनलाई लिफ्ट गर्नमा मद्दत गर्छ। ठिक छ, यति कुरा हो है। ल ल 8 को एक्सप्लेनेसन यो छ र सबैले क्वेसन हेर्दै आन्सर अलिअलि म सँगसँगै लेख्दैछौ भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको छु, बुझि पनि रहेछौ होला भन्ने एक्सपेक्ट गरेको छु। एउटै कुरा मैले 3-4 चोटि एक्सप्लेन गरिरहेको छु गाइस, सो don't worry, एकचोटिमा नबुझे अर्कोचोटिमा बुझिहाल्छौ है। ल अब नम्बर 9, ओके, म यो रब गरिदिन्छु है त। यो नम्बर 9 यहाँ मैले अलिकति स्पेस गरेको चाहिँ मिलेन, I should have put this in 2 slides, but it's okay, अहिले कहाँ मिलाएर बस्नु। ल 8मा कसैलाई केही समस्या छ भन त? ठिक छ है। ल यो सबै म अहिलेलाई हटाइदिन्छु है, तिमीहरूले यो पछि हेर्न सकिहाल्छौ, एकछिनमा यो अपलोड भइ नै हाल्छ अनि त्यसमा यो फेरि हेर्दा हुन्छ। अहिले चाहिँ म यो इङ्कवाला सबै हटाइदिन्छु है त। ल नम्बर 9मा जाउँ त। नम्बर 9मा के भनिएको छ हेर, why is suction effect experience by a person standing close to a platform at a station when a fast train passes by. हेर, रेलको नजिकै नउभिनु भन्छ कि, रेलको नजिकै नउभिनु भन्छ है। यो ट्रेनको नजिकै किन नउभिनु भन्छन् त मान्छेहरूले? एकदम फास्ट ट्रेन आइरहेछ भने ट्रेनको नजिकै नउभिनु भनेर भन्छन्। यस्तो किन भन्छन् त भन्दा यहाँ हेर, सपोज म यहाँ छु, ट्रेन यहाँबाट आइरहेछ, ट्रेन अगाडि आइरहेछ, यसरी म यहाँ छु, ट्रेन अगाडि आइरहेछ, मेरो वरिपरि हावा चलेको छैन, मेरो वरिपरि velocity of air is less, train स्पिडमा आउँछ, यसको वरिपरिको हावा फास्ट हुन्छ। सो ट्रेनको वरिपरिको हावाको फास्ट भएकोले यहाँ प्रेसर कम हुन्छ, मेरो वरिपरि हावाको स्पिड कम भएकोले यहाँ प्रेसर बढी हुन्छ। सो चान्सेस के छ भने जब यो ट्रेन मेरो नजिक आइपुग्छ, यसले चाहिँ यो ट्रेन भनौँ, यही ट्रेन भनौँ, यो ट्रेन चाहिँ जब नजिक आइपुग्छ, यो ट्रेनले चाहिँ यो लो प्रेसर टु हाई, यहाँ ट्रेनको वरिपरि लो प्रेसर छ, मेरो वरिपरि हाई प्रेसर छ, यसले चाहिँ मलाई यो ट्रेन भएको ठाउँतिर तान्न सक्छ। यसलाई हामी सक्सन इफेक्ट भन्छौँ कि। ठिक छ, फिगर त्यति राम्रो भएन है, म फेरि ट्राई गर्छु। वा यो एक्जाममा त ल्याङ्ग्वेजमा मात्र लेखिन्छ यस्तो कुराहरू है, एकचोटि फेरि ट्राई गर्छु है त। ल है, सपोज ल suppose train is here, I am here. Train यसरी आइरहेछ, ट्रेनको वरिपरि भेलोसिटी हाई छ, मेरो वरिपरि भेलोसिटी लो छ, भेलोसिटी हाई प्रेसर लो, मेरो velocity low pressure high. So train suppose यहाँसम्म आइपुग्यो, ट्रेन यहाँसम्म आइपुग्दाखेरि मेरो वरिपरि हाई प्रेसर छ, ट्रेनको वरिपरि लो प्रेसर छ। सो म चाहिँ यो ट्रेन भएको ठाउँतिर चाहिँ तानिन जान सक्छु, त्यसलाई नै हामी सक्सन इफेक्ट भन्छौँ। सो ट्रेन हाई स्पिडमा आइरहेछ भने त्यसको वरिपरि चाहिँ नउभिनु, बिचमा जाने त कुरै भएन, इभन साइड साइडमा पनि नउभिनु भनेर भन्छन्। ठिक छ। ओके, सो हामीले के भन्नु पर्यो? नियर the train, ट्रेनको नजिकै velocity is high, pressure is low. अनि मान्छेको नजिकै हावा त चल्दैन त्यस्तो विधि, V is low, P is high, pressure is high. So person is pulled towards the train. मान्छे चाहिँ ट्रेन भएको ठाउँतिर तानिन जान्छ। त्यसैलाई हामी चाहिँ के भन्छौँ? सक्सन इफेक्ट भनेर भन्छौँ। ठिक छ। भेलोसिटी र प्रेसरको रिलेसन के छ यहाँ अघिदेखि यहाँ लेखिरहेको छु त। यो पाँचवटै क्वेसनमा first answer is due to Bernoulli's principle, you have to show this relation. यो प्रेसर र भेलोसिटी यो सबैको सम कन्स्ट्यान्ट भएकोले प्रेसर बढी भएको ठाउँमा भेलोसिटी कम हुन्छ, प्रेसर कम भएको ठाउँमा भेलोसिटी बढी हुन्छ। ओके, ल ठिक छ, यसको चाहिँ यति भयो है। ओके गाइज, यो नेटको स्लोनेस होला तिम्रो एरियामा है। ल ठिक छ, सबैलाई बुझिरहेछौ? ल यो 9 नम्बरको आन्सर हो यो। ओके, ल अब यसपछि हामीसँग लास्ट क्वेसन छ Bernoulli's related. This is question number 10। 10मा के क्वेसन छ हेर त, why do flags flutter, झन्डा किन फरफराउँछ भन्ने क्वेसन छ। ठिक छ, ओके। ल झन्डा किन फरफराउँछ भन्ने क्वेसन छ 10 नम्बरमा। झन्डा फरफराउनुको मेन रिजन चाहिँ झन्डाको डिफ्रेन्ट पार्ट्समा हावाको डिफ्रेन्ट स्पिडमा भएको एयरले हिट गर्छ। ठिक छ, त्यो कारणले चाहिँ झन्डा फरफराउँछ। म त्यसको आन्सर यहाँ लेखिदिन्छु है त। ल ओके, ल 10 को आन्सर म यता लेखिदिन्छु है त, रब पनि भइरहेन। ल 10 नम्बर, अर्को स्लाइडमा यस्तो प्रब्लम हुँदैन है, यसमा मात्र यो अलिकति बिग्रिएको छ, धेरै मेस्टअप भयो है। So why do flags flutter, झन्डा किन फरफराउँछ? So this is also due to Bernoulli's principle भन्ने पहिला यो फर्मुला लेख्ने। सो झन्डाको डिफ्रेन्ट पार्ट्समा हेर, झन्डा यस्तो हुन्छ नि, झन्डाको डिफ्रेन्ट पार्ट्समा चाहिँ डिफ्रेन्ट एयरको स्पिडले हिट गरिरहेको हुन्छ। सो एयरको स्पिड डिफ्रेन्ट छ किनकि झन्डाको डिफ्रेन्ट पार्ट्स डिफ्रेन्ट प्रेसरमा एक्ट गर्छ, डिफ्रेन्ट पार्ट्सको प्रेसर फरक छ, प्रेसर फरक भएपछि चाहिँ त्यहाँ चाहिँ एयरको भेलोसिटी फरक हुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै पार्ट फास्ट मुभ हुन्छ, कुनै पार्ट स्लो मुभ हुन्छ, झन्डा चाहिँ फरफराएको एक्सप्रेसन चाहिँ आउँछ। सो हामीले के भन्नु पर्यो, first of all due to Bernoulli's principle भन्ने यो फर्मुला लेख्ने र at different parts pressure is different, so V is also different, velocity पनि फरक हुन्छ। It causes flags to flutter है। सो 10 को question, why do flags flutter, first answer due to Bernoulli's principle भन्ने यो फर्मुला देखाउने। त्यसपछि झन्डाको डिफ्रेन्ट पार्टमा प्रेसर फरक छ, सो भेलोसिटी पनि फरक हुन्छ, जसले गर्दाखेरि कुनै पार्ट फास्ट मुभ हुन्छ, कुनै पार्ट स्लो मुभ हुन्छ, जसले गर्दाखेरि झन्डा फरफराउँछ। ल फास्ट जानु पर्यो भन्छ कसैले चाहिँ, सर बुझेन फेरि फेरि भन्छ। यहाँ अनेक थरी स्टुडेन्ट्स छन्, अब धेरै वेट गर्न सकिन्न है, किनकि हाम्रो टार्गेट हाई छ। ठिक छ, अनि जसलाई त्यो स्लोनेस फिल भयो कि त आस्कमा क्वेसन सोध, कि त यो भिडियो एकछिनमा अपलोड हुन्छ, 5 चोटि हेर कि 10 चोटि हेर, म केही पनि भन्दिनँ है। ल ओके है, ल सो झन्डाको डिफ्रेन्ट पार्ट्सको प्रेसर फरक हुन्छ, जसले गर्दाखेरि डिफ्रेन्ट पार्टमा एयर भेलोसिटी फरक हुन्छ, कुनै पार्ट धेरै मुभ हुन्छ, कुनै पार्ट थोरै मुभ हुन्छ होइन। झन्डा देखाएको छ भने माथि अलि धेरै फास्ट मुभ भएको जस्तो, तल स्लो मुभ भएको जस्तो देख्छौँ, जसले गर्दाखेरि त्यो फ्लटरिङ हुन्छ, झन्डा फरफराएको जस्तो एक्सप्रेसन हामी देख्न सक्छौँ है। यो 10 नम्बरको आन्सर चाहिँ यो भयो।
ओके, ल ठिक छ, let's move on. ल फ्लुइड स्ट्याटिक्स। ल यसबाट चाहिँ त्यस्तो धेरै क्वेसन सोधेको पाइँदैन, चार पाँचवटा राखेको छु है। ओके, ल so first question, which one gives the feeling of heaviness in case of a kilogram of cotton or a kilogram of lead? Why? कुन चाहिँ बडी चाहिँ हेभी फिल हुन्छ यो दुईटा मध्ये? यो क्वेसन चाहिँ सोधिएको छ। अब हेभिनेस भनेको चाहिँ यसको चाहिँ अप्यारेन्ट वेट भन्न खोजिएको। हेर, हामीले कुनै चिजलाई बोकिरहेछौँ भने यसको आन्सर सबैले ध्यान दिएर हेर, हामीले कुनै चिजलाई बोकिरहेको छौँ भने के हुन्छ त भन्दाखेरि हामीले त्यसको अप्यारेन्ट वेटलाई महसुस गर्दैछौँ। यो भनेको एमजी माइनस अपथ्रस्ट हो कि एयर रेजिस्टेन्सलाई हामीले नेग्लेक्ट गरिरहेको हुन्छौँ अक्सर, तर जहिले नेग्लेक्ट गर्न पाइँदैन। हामीले कुनै चिजलाई बोकिरहेछौँ भने एमजी माइनस अपथ्रस्ट हुन्छ। अपथ्रस्ट भनेको भी रो जी हुन्छ। यो भी भनेको चाहिँ भल्युम अफ अब्जेक्ट हो, रो भनेको चाहिँ डेन्सिटी अफ मिडियम हो। ठिक छ। अब हेर, भल्युम कसको बढी हुन्छ, कटनको बढी हुन्छ कि लेडको बढी हुन्छ? सो भल्युम चाहिँ कटनको बढी हुन्छ। कपास 1 किलो भनेको निकै धेरै हो। लेडको भन्दा भल्युम कसको बढी हुन्छ? कटनको बढी हुन्छ। सो भल्युम बढी हुन्छ भने अपथ्रस्ट पनि बढी हुन्छ। सो एमजी माइनस ठुलो क्वान्टिटी घटाएपछि होइन, सो कटन फिल्स लाइटर, हल्का फिल हुन्छ कि कटन है। मास मात्र भनेको भए दुवैको मास सेम हो, नम्बर अफ मोलिक्युल सेम हो, तर हामीले जुन हेभिनेसको कुरा गर्छौँ, हेभिनेस भनेको चाहिँ एमजी माइनस अपथ्रस्ट हो। हावाले पनि केही अपथ्रस्ट दिन्छ, त्यो नेग्लेक्ट गर्न सकिँदैन जहिले पनि। अपथ्रस्टको फर्मुला भी रो जी हो, यसमा volume of object, density of medium र जी राख्न पर्छ। अब भल्युम कम्पेयर गर्यो भने कटन हल्का छ, त्यसको भल्युम धेरै हुन्छ, डेन्सिटी कम देखिन्छ। सो कटनले धेरै भल्युम अकुपाई गर्छ, कटनमा धेरै अपथ्रस्ट लाग्छ। सो अपथ्रस्ट धेरै लाग्ने कारणले गर्दाखेरि कटन चाहिँ लाइट फिल हुन्छ एज कम्पेयर टु लेड। ठिक छ है। अब कतिपयले सेम भनेर लेखिदिन्छ कि आधी अधुरो नलेज हुन्छ, राम्ररी पढाइ हुँदैन। मास सेम छ, सेम छ सर, सेम छ। Heaviness is about apparent weight. ठिक छ। हामीले महसुस गर्ने अप्यारेन्ट वेट भनेकै एमजी माइनस अपथ्रस्ट हो, वेट माइनस अपथ्रस्ट हो। अपथ्रस्टको फर्मुला भी रो जी छ, भल्युमसँग डिपेन्डेन्ट छ, अब्जेक्टको भल्युमसँग डिपेन्डेन्ट छ। कटनको भल्युम बढी हुन्छ लेडको भल्युमभन्दा, सो यसको अपथ्रस्ट धेरै हुन्छ कटनको। सो कटनमा धेरै अपवर्ड फोर्स लाग्ने भएर कटन हल्का फिल हुन्छ कि, तर लेड चाहिँ हेभी फिल हुन्छ है। ल दुईचोटि बुझाइसकेँ, लेख्ने टाइम पनि दिएको छु, योभन्दा बढी चाहिँ त्यो नगरौँ है। ओके है, तिमीहरूले राइट वे भनेको चाहिँ म सँगसँगै अलिअलि लेख्दै जाऊ कि, क्वेसन नम्बर हेर म सँगसँगै लेख्दै जाऊ। क्वेसन सार्न मन छ भने ठाउँ छोड, पछि सार्दो, ठिक छ। That will be more helpful to you है। धेरै क्वेसन जान छ गाइस। ल, the purity of gold can be tested by weighing it in air and water. How? Soon pure छ कि छैन भनेर कसरी थाहा पाउने आर्किमिडिज प्रिन्सिपलबाट? सुनको प्योरिटी कसरी थाहा पाउने रे भन्न सक्छौ? हेर, पहिला we measure the weight of object in air and water and calculate loss in weight. Then we repeat it for pure gold. Comparing them, we can find purity of gold.
है। भनेको सुनलाई पहिला हावामा झोक्ने, 10 ग्राम छ अरे, पानीमा झोक्यो 8 ग्राम छ अरे। जुन सुन भनिएको छ कति प्योर छ, यो कुनै चिज हामीलाई सुन भनेर दियो कति प्योर छ भन्ने थाहा पाउने भए पहिला त्यसलाई हावामा जोख्ने अनि पानीमा जोख्ने, लस इन वेट आउँछ। अब त्यस्तै ओरिजिनल सुन ल्याउने कि त्यही सेपको ओरिजिनल सुन ल्याउने, ओरिजिनल सुनलाई पनि हावामा जोख्ने पानीमा जोख्ने, दुवैको बिहेभियर सेम छ भने त्यो साँच्चीकै 100% प्योर गोल्ड भन्ने बुझिन्छ। तर सुनसँग कम्पेयर गर्दाखेरि एयरको वेट सेम भयो भने लिक्विड डिस्प्लेस फरक देखिन्छ भने त्यो केसमा चाहिँ त्यहाँ सुन मात्र होइन अरू पनि मिसावट छ भन्ने कुरा बुझिन्छ, ठिक छ। त्यो कारणले गर्दाखेरि चाहिँ वा त्यसरी चाहिँ हामीले यो प्योरिटी के कस्तो छ भन्ने कुरा टेस्ट गर्न सक्छौँ, होइन। साँच्चीकै सुन भएको भए कति पानी डिस्प्लेस गर्थ्यो र यो दिएको वस्तुले कति डिस्प्लेस गर्यो त, इक्वल छ कि छैन त, ठिक छ। त्यो इक्वालिटीको आधारमा चाहिँ यो प्योर छ कि छैन भनेर हामी थाहा पाउन सक्छौँ, ठिक छ। That is how we can test the purity of gold. This is using the Archimedes principle. Okay, ल अब सेकेन्डमा केही प्रब्लम छ? ओके, ल ठिक छ है। तिमीहरू अलिकति ध्यान दिएर सुन के, ठिक छ। यो साउन्ड चाहिँ कहीँ कहीँ अलिकति अनअडिबल हुँदो रहेछ है, कुनै कुनै ठाउँमा चाहिँ भोइस क्ल्यारिटी नआउने रहेछ, एकछिनमा फेरि हुन्छ यो क्ल्यारिटी है। ओके, ल नभए यो भिडियो अपलोड भइ नै हाल्छ, पछि आरामले हेर्दा हुन्छ। अहिले चाहिँ अलिकति क्वेसन पनि सोध्न पाउँछ भन्ने हो। ल सबैले हेर, 3 number. An ice cube floats in a glass of water. When the ice melts, will the water level in the glass rise, fall or remain unchanged? Suppose glass छ, ग्लासमा चाहिँ वाटरको लेभल यहाँसम्म छ, र वाटरको लेभल यहाँसम्म छ, ल 100 ml छ अरे, आइस पनि तैरिरहेछ अरे, एउटा आइसको ढिक्का यहाँ तैरिरहेछ अरे। अब एकछिनमा आइस पग्लिन्छ भने यो वाटरको लेभल राइज हुन्छ कि फल हुन्छ कि सेम हुन्छ, यो मलाई भन त है। पानीमा आइस राखेको छु, पानीको लेभल 100 ml छ सपोज, एउटा फिक्स भल्युममा छ। अब यो आइस पग्लियो रे सपोज, यो आइस पग्लियो भने त्यो बेला के हुन्छ त? Rise, fall or remains unchanged? The answer is remains unchanged. यो किन हुन्छ त भन्दा यहाँ केही न केही भल्युम आइसले पानीभित्र पनि ओगटेको छ, केही न केही भल्युम पानी बाहिर पनि ओगटेको छ। जब आइस मेल्ट भएर पानी बन्छ त्यसलाई थोरै भल्युम भए पुग्छ कि, सो यहाँ पानीभित्र जति ओगटेको भल्युम छ त्यति नै ओगटेको ठाउँमा पानी एडजस्ट हुन्छ। आइसले पानीभित्र केही ठाउँ ओगटेर बसेको छ, आइस जब पानी बन्छ थोरै ठाउँमा अट्छ कि अघि जति ओगटेको हो त्यति नै ठाउँमा पुरै आइस चाहिँ त्यहाँ फिट हुन्छ। त्यो कारणले चाहिँ भल्युम के हुन्छ, अनचेन्ज्ड हुन्छ, ठिक छ। So volume, the level remains unchanged. So when ice becomes water, it adjusts in the space, भित्रकै स्पेसमा एडजस्ट हुन्छ। यसरी हुन्छ कि such that volume remains constant. Level चाहिँ बढ्न पनि पाउँदैन, घट्न पनि पाउँदैन। ठ्याक्क जुन आइस पग्लेपछि जुन आइसले ओगटेको पुरानो ठाउँ छ पानीभित्र, त्यही ठाउँमा त्यो बनेको पानी चाहिँ अट्छ। ओके है, ल अलिकति यो पल्युसनले गर्दा पनि हो कि यो इस्युजहरू चाहिँ आइरहेछ है। तिमीहरू जति सक्छ हेर, ठिक छ। ओके, यो सक्षमले कति एउटै क्वेसन सोधेर अहिले भिडियो रेकर्ड अपलोड हुन्छ, त्यसमा हेर है। ल, यो भयो है। सो लेभल रिमेन्स अनचेन्ज्ड। अब वेभ मोसन सुरु हुन लागेको छ। ओके, ल, number 4, in still air a helium filled balloon rises up to a certain height and then stops rising. हेर, हिलियम फिल्ड बलुन भनेको चाहिँ हामीले सानो बेला जुन युज गर्थ्यो, धागोले बाँधिएको बलुन हो। त्यो बलुन चाहिँ अब धागो छुट्यो भने माथि उठ्छ, सर्टेन हाइटसम्म उठ्छ, त्यसपछि चाहिँ उड्न छोड्छ। यो यस्तो किन हुन्छ भने density of helium is less than density of air, हावाभन्दा हल्का छ कि। सो यो माथि जान्छ, हिलियम माथि जान्छ अपथ्रस्टले गर्दा। It moves up due to upthrust. एयरले upthrust लगाउँछ, जसले गर्दाखेरि यो हिलियमको बलुन चाहिँ माथि उड्न थाल्छ र सर्टेन हाइटमा पुगेपछि यसको वेट र अपथ्रस्ट बराबर हुन्छ। Weight of helium is equals to upthrust and it stops rising. ठिक छ। सो हिलियम भएको बलुन एयरभन्दा लाइट छ। सो नेचुरल टेन्डेन्सी एयरले अपथ्रस्ट प्रोभाइड गर्छ, माथि लान खोज्छ। सो माथि जान्छ है। हिलियम भएको बलुन, त्यो धागोले बाँधिएको बलुनलाई तिमीले धागो छुट्यो भने त्यो माथि गएको गइ जान्छ, तर कहिलेसम्म जान्छ? सर्टेन हाइटमा पुगेपछि अपथ्रस्ट नै वेटसँग बराबर हुन्छ कि। ठिक छ। सो अपथ्रस्ट वेटसँग बराबर हुन थालेपछि त्यो बेला चाहिँ त्यो राइज हुन छोड्छ, एकनासले एउटै हाइटमा बसिरहन्छ। ठिक छ है। ल, ओके, अभिषेक झा, यो तिम्रो क्वेसन मैले अघि नै आन्सर दिइसकेँ है। ल, this is the answer of question number 4 है। तिमीहरूले एटलिस्ट नम्बर लेख, मैले जति कुरा लेखेको छु लेख, कति बुझ्छौ हेर, बुझेनौ भने मात्रै सोध। ठिक छ। It moves up है, यहाँ अप भन्ने वर्ड छुटेछ। ल, अलिअलि आफूले नै बुझायो होला हौ। ठिक छ। ल, अब दुईवटा क्वेसन छ, त्यसपछि हामी वेबमा एन्टर गर्छौँ है। धेरैवटा क्वेसन रहेछ, टाइम चाहिँ अलिकति धेरै नै लाग्यो है। ल, केही छैन। In hot air ballooning, a large balloon is filled with air heated by a gas burner at the bottom. Why must the air be heated? यो हट एयर बलुनिङ हामीले देखाएका छौँ है, किताबमा पनि पढेका छौँ। इभन प्यारासुटहरूमा मान्छे बस्छन्, मान्छे बसेर चाहिँ त्यो प्यारासुट चाहिँ माथि उड्ने हुन्छ, यस्तो हामीले देखाएका छौँ, फिल्महरूमा देखाएका छौँ, कहीँ लाइभ पनि देखेको होला है। पहिला पहिला देख्न पाइन्थ्यो, अहिले पनि हुन्छ पोखरातिर। अब यो एयरलाई किन तताइन्छ त? एयरलाई तताएपछि के हुन्छ? Air is heated, its density decreases. हावालाई तताएपछि यसको डेन्सिटी डिक्रिज हुन्छ, भित्रको हावा तातो हुन्छ, भित्रको हावाको डेन्सिटी कम हुन्छ, बाहिरको हावाको डेन्सिटी बढी हुन्छ। सो एयर आउटसाइड, यो बलुन बाहिरको हावा, यसले अपथ्रस्ट दिन्छ, produces upthrust that helps to move the balloon up. Okay, अब तिमीलाई अपथ्रस्टको फर्मुला देखाउन मन छ भने फर्मुला पनि देखाए हुन्छ। फर्मुला आएपछि आन्सर अलिकति हेभी हुन्छ, हिजै भनेको थिएँ है। भित्रको हावा तात्ने भयो, भित्रको हावाको डेन्सिटी कम हुने भयो, बाहिरको हावा चिसो छ, बाहिरको हावाको डेन्सिटी बढी छ। डेन्सिटी बढी भएको चिजले डेन्सिटी कम भएको चिजलाई माथि पुस गर्छ कि। सो भित्रको हावा तातो भएर उसको डेन्सिटी कम भएकोले त्यो हावालाई बाहिरको हावाले माथि पुस गर्छ र त्यो बलुन चाहिँ उड्न सफल हुन्छ। त्यो उडाउनकै लागि भनेर भित्रको हावालाई तताइन्छ। ठिक छ, ओके। ल, नेक्स्ट क्वेसन नम्बर 6। ठिक छ, हट एयर is lighter. ठिक छ, ओके गाइज है, आज अलिकति टेक्निकल इस्युज छ, भिडियोज कहिलेकाहीँ जाने आउने, साउन्ड जाने आउने हुनसक्छ। आउने बेला चाहिँ राम्ररी सुन, यो थोरै टेक्निकली स्टेबल छैन जस्तो छ यो डिफ्रेन्ट कजेसले गर्दा। नभए एकछिनमा यो अपलोड हुन्छ, त्यसमा राम्ररी हेर्दा हुन्छ। ओके गाइज, है यो सर्टेन हाइटमा पुगेपछि एयरको डेन्सिटी नै कम हुँदै जान्छ कि एयरको डेन्सिटी कम भएपछि अपथ्रस्ट कम हुन्छ, त्यो हिलियमको बलुनको वेटसँग बराबर हुन्छ त्यो। ओके गाइज, ल number 6, why is the bottom of a ship made heavy? डुङ्गाको बटमलाई किन हेभी बनाइन्छ? अब यसको मेन रिजन भनेको चाहिँ center of gravity should lie below metacenter. यो मेटासेन्टर भन्ने तिमीहरूले सुने होला। यस्तो भएपछि there is more stability. Okay, so बोटहरूमा job weight धेरै तल राख्छ वा इभन हामी डुङ्गा चढ्दाखेरि पनि सबैलाई बस्नु भन्छ, डुङ्गामा बस्यो भने वेट तल पर्छ कि वेट तल पऱ्यो भने जुन मेटासेन्टर भन्ने क्रिएट हुन्छ त्यो भनेको सेन्टर अफ ग्राभिटीभन्दा माथि पर्छ। सो सेन्टर अफ ग्राभिटी भनेको चाहिँ मेटासेन्टरको तल पऱ्यो भने स्टेबल बडी हुन्छ, त्यो कारणले चाहिँ सिपको बटमलाई हेभी बनाइन्छ। ओके, अब मेटासेन्टर के हो भन्ने कुरा बुझ्ने भए मेरो यसकै भिडियोजहरू हेर्दा हुन्छ वा यति मात्र लेख्दा हुन्छ, धेरै टाउको दुखाउन पर्दैन है। ल, सो जसो तसो हामीले मेकानिक्सको हिजो र आज गरेर 51वटा जति क्वेसन्स भ्यायौँ है। ल, अलिकति बढी टाइम लाग्ने रहेछ, सो हामीले अझै टाइम अझ बढाउनु पर्छ, 2 घन्टा पुरै लिन पर्छ अनि मात्र मिल्छ यो है। तर वेबमा चाहिँ क्वेसन्सहरू थोरै छन् है, वेबको चाहिँ अलिकति सजिलै फिल हुन्छ तिमीहरूलाई। ल, so with this question I would like to close mechanics, ठिक छ। Now I'll start wave है। बोर्ड्समा आएको क्वेसनहरू हो, म्याक्सिमम् बोर्ड्समा चाहिँ हेर्न सक्छौँ क्वेसनहरू रिपिट भएको हुन्छ। अब अलिअलि ल्याङ्ग्वेज चेन्ज गर्ला, हिलियमको सट्टा अर्कै ग्यास भन्ला होइन, त्यो कन्सेप्ट चाहिँ त्यही नै हुन्छ, ठिक छ। अपलोड हुन पर्ने त हो, नभए यो लाइभै हटाएको छैन होला, लाइभ नहटाउनु भनेको छ, त्यसैबाट हेर्दै जाँदा नै हुन्छ है। ल, okay guys, let's move on है। ल, let's go to optics, sorry waves, ठिक छ। ल, वेभ मोसन है, मैले वर्षभरि अप्टिक्स सरी मेकानिक्समै म बसिरहेको थिएँ, मैले देख्यो होला। आज अलिकति अर्को पोर्सनमा पनि जाउँ। अबको पोर्सन सबै नै नन फेमिलियर नै हुनेछ मेरो तर्फबाट, मैले यो नपढाइरहेको पोर्सन जस्तो तिमीहरूलाई फिल हुनेछ है। ओके गाइज, ल let's get started. How do transverse waves differ from longitudinal waves? Transverse र लङ्गिट्युडनल वेभको डिफरेन्स के छ त? ल हेरौँला है सुजल, ल अहिलेलाई छोडिदेऊ। ल यो दुइटाको डिफरेन्स कसैले भन्न सक्छौ? यो त तिमीहरूलाई एकदम बेसिक क्वेसन हो, यो क्वेसन पनि बारम्बार आइरहेको छ। ट्रान्सभर्समा के हुन्छ? Vibration of particles or motion of particles is perpendicular to propagation. र ट्रान्सभर्स वेभ्स चाहिँ सलिडबाट मात्र पास हुन सक्छ। यो पास हुनको लागि मोडुलस अफ रिजिडिटी चाहिन्छ। मोडुलस अफ रिजिडिटी भन्ने चिज लिक्विडसँग चाहिँ हुँदैन। र लङ्गिट्युडनल वेभमा vibration of particles and direction of propagation are same. Same direction propagate गर्छ, त्यही डिरेक्सनमा भाइब्रेट गर्छ। र लङ्गिट्युडनल वेभ्स, यो लङ्गिट्युडनल वेभ्स भनेको कहाँ कहाँबाट पास हुन सक्छ? यो सलिडबाट पनि पास हुन सक्छ, यो चाहिँ लिक्विडबाट पनि पास हुन सक्छ। लङ्गिट्युडनल वेभ पास हुनको लागि चाहिँ मोडुलस अफ रिजिडिटी चाहिँदैन कि बल्क मोडुलस भए पुग्छ है। बल्क मोडुलस सलिडसँग पनि हुन्छ, लिक्विडसँग पनि हुन्छ। सो ट्रान्सभर्स वेभ चाहिँ सलिडबाट मात्र पास हुन्छ, किनकि यो पास हुनलाई मोडुलस अफ रिजिडिटी चाहिन्छ, यो सलिडसँग मात्र हुन्छ। त लङ्गिट्युडनल वेभको लागि चाहिँ मोडुलस अफ बल्क मोडुलस वा भोलुमेट्रिक मोडुलस भए पुग्छ, त्यो सलिड लिक्विड दुवैसँग हुन्छ, ठिक छ। So it can pass from solid, solid liquid both. Okay, ठिक छ। ओके, अहिले केही नसोध प्रशान्त, हामी त्यो एकस्टिक जान नै छ। ल, जम्मा चारवटा क्वेसन छ यो च्याप्टर है, तुरन्तै सक्छ यो। ल, ओके गाइस, let's continue है। तिमीहरूले अलिअलि लेखिरहेछौ भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको छु। म एकदमै लाउड बोलिरहेको छु, तिम्रो आफ्नो भोइस एकचोटि मिलाऊ है, वा अलिकति साउन्ड प्रब्लम चाहिँ छ नै। We can't hear echo in a small room, why? यो कोठामा मैले चाहेर पनि एको प्रड्युस गर्न सक्दिनँ, किन यस्तो भएको होला? हेर, एउटा मान्छेको पर्सिस्टेन्स अफ हियरिङ भन्ने हुन्छ कि, मान्छेको पर्सिस्टेन्स अफ हियरिङ, दुईटा आवाजलाई छुट्याउनको लागि दुईटा आवाजको बिचमा चाहिँ 0.1 सेकेन्डको ग्याप हुनुपर्छ कि। मैले सपोज यसलाई सपोज यो पेनले यो रिमोटलाई पिटेँ, मैले एकदम फास्ट पिटेँ भने एउटै आवाज जस्तो लाग्छ कि। सो हरेक आवाजको बिचमा 0.1 सेकेन्डको ग्याप हुनुपर्छ। ओके, 0.1 सेकेन्डको ग्याप छैन भने त्यो एउटै आवाज जस्तो फिल हुन्छ। सो आवाज छुट्टा छुट्टै सुनिनको लागि पनि 0.1 सेकेन्डको ग्याप चाहिन्छ दुईटा आवाजको बिचमा है। अब सपोज यो कोठा छ, यहाँबाट साउन्ड प्रड्युस भयो, यसको लेन्थ यल छ। अब इको सुनिनको लागि डिस्टेन्स कति हुनुपर्छ र? Velocity is distance by time. यहाँबाट इको सुन्नको लागि यहाँबाट गएको साउन्ड यहाँ गएर ठोकिएर यहाँ फर्किन पर्छ, इको सुनिनको लागि रिफ्लेक्ट हुनुपर्छ। सो यल डिस्टेन्स अगाडि जानुपर्छ, यल डिस्टेन्स फर्किन पर्छ, टोटल 2L distance चाहिँ ट्राभल गर्नुपर्छ र मिनिमम टाइम यति हुनुपर्छ, 0.1 को टाइमिङ हुनुपर्छ। अब साउन्डको भेलोसिटीलाई मैले 340 राखेँ भने 340 is 2L divided by 0.1, so L is 17 meter. So minimum 340 को लागि 17 मिटर चाहिँ डिस्टेन्स भयो भने मात्र एको सुन्न सकिन्छ, ठिक छ। So persistence of hearing 0.1 सेकेन्डभन्दा कममा दुईटा आवाज आयो भने एउटै जस्तो लाग्छ कि। सो एटलिस्ट टाइम यति लाग्नु पर्यो। डिस्टेन्स थाहा छैन, फर्स्ट अफ अल यल राखिदिएँ, velocity is distance by time गरिदिएँ, यल डिस्टेन्स जान छ, यल डिस्टेन्स फर्किन छ, टोटल डिस्टेन्स 2L भयो, भेलोसिटी भी भयो, टाइम 0.1 छ। सो यहाँबाट चाहिँ मैले लेन्थ निकाल्दिएँ 17 मिटर। सो एटलिस्ट 17 मिटरको डिस्टेन्स भयो भने आवाज सुनिन्छ। र नर्मल्ली घरको कोठा कसैको 17 मिटर वाइड हुँदैन, 17 मिटर is a lot, 50 feet लामो कोठा होइन, नर्मली यो हुँदैन, कतै कतै अडिटोरियम्समा चाहिँ यो हुन्छ। सो यसरी चाहिँ 17 मिटर वा सोभन्दा बढी भयो भने चाहिँ हामी इको सुन्न सक्छौँ, ठिक छ। यो 340 भेलोसिटी अफ साउन्ड राखेको, 332 राखे नि हुन्छ, एउटा फिक्स नम्बर चाहिँ हामीले राख्छौँ है, नदेखाए नि हुन्छ। If you can understand it. 1 marks छ भने त सिधै 17 मिटर हुनुपर्छ भनिदिने, 2 मार्क्स छ भने चाहिँ अलि डिटेल एक्सप्लेनेसन खोज्छ। सो यहाँबाट चाहिँ जाँदा राम्रो हुन्छ है। रिभर्बरेसन हुन्छ हाम्रो घरहरूमा चाहिँ है, अलिकति आवाज गुन्जेको जस्तो, अर्कै खालको सामान नहुँदाखेरि कोठामा आवाज गुन्जे जस्तो हुन्छ, रिभर्बरेसन भन्छ त्यसलाई चाहिँ है, एको होइन। ल ल गाइस, ठिक छ। ल है, धेरै अनावश्यक कुरा सोध्दै नसोध कि, जे क्वेसनमा छ त्यही सोध है। ल next question, if you are walking on the moon surface, can you hear the cracking sound behind you? Old is गोल्डमा धेरै सोधेको क्वेसन एउटा यो पनि हो है। सिम्पल क्वेसन छ, बोर्ड एक्जाममा पटक पटक आइरहेको छ। मुनमा आवाज सुनिन्छ? सुनिँदैन, नो। किन? Sound is a mechanical wave. Mechanical wave propagate हुनको लागि मिडियम चाहिन्छ, एयर चाहिन्छ वा अरू कुनै ग्यास चाहिन्छ, ठिक छ। Moon has no atmosphere, moon has no medium to propagate sound. So मुनमा चाहिँ साउन्ड सुनिँदैन। मिडियम नै नभएपछि साउन्ड वेभलाई त क्यारी गर्नुपर्छ मिडियमको थ्रु, मेकानिकल वेभ छ, त्यो मिडियम नभएपछि, त्यो क्यारी गर्ने पार्टिकल्स नै नभएपछि चाहिँ हामीले त्यो मुनमा कुनै पनि साउन्ड चाहिँ सुन्न सक्दैनौँ, ठिक छ। यति कुरा मात्रै। भेरी गुड। ल सबैले राइट आन्सर नै कमेन्ट गर्दैछौँ। ल, which type of waves propagate in liquid, longitudinal or transverse? भर्खर यो कुरा हामीले अगाडि गरेका छौँ गाइज, सेयर your views है।
ल 1 मार्क्समा सोधिदियो अरे, ल के जान्छ र, एमसिक्यूमा पनि सोधिदिन सक्छ। सो लिक्विडमा जाने भनेको लङ्गिट्युडनल हो, सलिडबाट पनि जान्छ, तर लिक्विड भनेको लिक्विडबाट ट्रान्सभर्स जान सक्दैन कि। ट्रान्सभर्स जानको लागि मोडुलस अफ रिजिडिटी चाहिन्छ, मोडुलस अफ रिजिडिटी लिक्विडसँग छैन, त्यो कारणले ट्रान्सभर्स जान सकेन। ठिक छ। ल है, यसबाट चाहिँ यो चारवटा क्वेसन मात्र राखेको छु, फेमस यिनीहरू नै छन्, अलि न्युमेरिकल टाइपको छन्, त्यो तिमीहरूले क्लासको न्युमेरिकलमा गरिसकेका छौ है। ल अब हामी मेकानिकल वेभमा जाउँ है guys. Newton's formula Laplace correction भएको च्याप्टर हो, त्यसको क्वेसनमा हामी एन्टर गरौँ है। ठिक छ नि। अब एमसिक्यू क्लास, अब हरेक क्लास त राखेर सकिँदैन, हेर हामीले क्लासमै गराएको केही एमसिक्यू छ त्यही हेर्ने हो। एमसिक्यू भने त्यस्तो गाह्रो सोध्दैन तिमीलाई है। ल त्यो मिक्स हुन्छ आदित्य, ल त्यहाँतिर नजाऊ ल। Okay, let's move on. Mechanical waves. Okay, ल सबैजना, do sound waves need a medium to travel from one point to another point in space? What properties of the medium are relevant? Yes, यसमा चाहिँ वर्डको भ्याल्यु छ है, तिमीले यस नो राइट लेख्यो भने मार्क्स पायो र। यस, मिडियम चाहिन्छ, मिडियम नभयो भने मेकानिकल वेभ हो, मेकानिकल वेभ बिना मिडियमको प्रोपागेट हुँदैन है। So sound wave being mechanical wave requires medium for its propagation. अब मिडियमको पनि कुन कुन प्रपर्टिज रेलेभेन्ट छ, दुईटा प्रपर्टिज हेर है, वर्ड्समा त सम्झे नै पुग्छ। एउटा चाहिँ इलास्टिसिटी, एउटा चाहिँ इनर्सिया। यो दुईटा प्रपर्टिज वर्ड मात्र सम्झे पुग्छ है। हामीले हेर न फर्मुला लेख्दाखेरि भेलोसिटी अफ साउन्ड लेख्दाखेरि होइन, एउटा भेलोसिटी सलिडमा यङ्स मोडुलस बाई रो लेख्छौँ नि, यो वाइ भनेको यङ्स मोडुलस इलास्टिक फ्याक्टर हो, रो भनेको इनर्सियल फ्याक्टर हो। सो दुईटा फ्याक्टर्समा डिपेन्डेन्ट छ भेलोसिटी अफ साउन्ड, एउटा चाहिँ इनर्सियल फ्याक्टर, एउटा चाहिँ इलास्टिसिटीमा डिपेन्डेन्ट छ। ठिक छ। सो वर्ड मात्र सम्झिँदा पुग्छ, धेरै टाउको दुखाउनु पर्दैन होइन। मिडियममा भएको पार्टिकल टु एन्ड फ्रो गर्न पर्यो, इलास्टिक हुन पर्यो, आफ्नो सेपमा फर्किन पर्यो र इनर्सिया हुन पर्यो, मुभमेन्ट कन्टिन्युस भइरहन पर्यो। यो दुईटा फ्याक्टर्स चाहिँ रेस्पोन्सिबल छ। ठिक छ। डेन्सिटी भनेकै इनर्सियल फ्याक्टर हो कि इनर्सियासँग रिलेटेड फ्याक्टर हो, इनर्सिया डेन्सिटीसँग रिलेटेड भनौँ, र इलास्टिसिटी यङ्स मोडुलस वा बल्क मोडुलस जे युज गर्छौँ त्योसँग रिलेटेड छ। सो दुईटा किवर्ड चाहिँ इलास्टिसिटी र इनर्सिया हुन्। ठिक छ है। ल यति भएपछि सकियो है, धेरै टाउको दुखाउनु पर्दैन। डेन्सिटी नलेख, इनर्सिया नै लेख है, इनर्सियालाई जनाउने वर्ड चाहिँ डेन्सिटी हो। ल ठिक छ, यो थोरै वर्ड्सहरू छ तिमीहरूले लेखिसक्यो होला। Second, velocity of sound in solids is more than in liquids, why? यो दुई नम्बरमा साउन्डको भेलोसिटी चाहिँ सलिडमा किन बढी हुन्छ लिक्विडमा भन्दा? यो यस्तो हुन्छ हेर, सलिडमा चाहिँ यङ्स मोडुलस रेस्पोन्सिबल छ, लिक्विडहरूको केसमा चाहिँ बल्क मोडुलस आउने हुन्छ कि। सो यो बल्क मोडुलस चाहिँ कम्पेरिटिभली लेस हुन्छ कि। तिमीले इलास्टिसिटीको क्वेसनहरू पनि गरेको होला, ठिक छ। तिनीहरूमा चाहिँ भ्याल्युजहरू क्यालकुलेट गर्दाखेरि यो why by रोको रेसियो बढी हुन्छ कि बी बाई रोको भन्दा, त्यो कारणले चाहिँ भेलोसिटी अफ साउन्ड चाहिँ कहाँ बढी हुन्छ, सलिडमा बढी हुन्छ। So Y by rho is more compared to B by rho, so V is more in solids. ठिक छ। सो यङ्स मोडुलस र डेन्सिटीको रेसियो लियो भने त्यो चाहिँ बढी हुन्छ कि, ठिक छ, सलिडवाला केसमा बढी हुन्छ लिक्विडवाला केसमा भन्दा, त्यो कारणले चाहिँ भेलोसिटी अफ साउन्ड चाहिँ सलिडमा बढी हुन्छ लिक्विडमा भन्दा। ठिक छ, यसमा भने धेरै टाउको दुखाउनु पर्दैन। ल है, स्लो गए पनि स्लो भयो जस्तो लाग्छ, फास्ट गए पनि सुख छैन हेर।
ठिक छ। Y means Young's modulus. ग्यासको लागि यङ्स मोडुलस होइन, ग्यासमा पनि हामी बल्क मोडुलस नै लिन्छौँ है। ओके, ल अब तिमीले रिसर्च गर, भेलोसिटी अफ साउन्ड लिक्विडमा लगभग कति हुन्छ, सलिडमा कति हुन्छ र ग्यासमा कति हुन्छ, इन टर्म्स अफ नम्बर कति कति सयको वरिपरि हुन्छ, त्यो आफै खोज ल। मलाई सोध्ला भन्ने छ, त्यति तिमीहरूले खोजेर देखाउ ल है। बढी हुन्छ भन्ने आइडिया त लियौ, तर कति नै होला र भन्ने चाहिँ यसो खोजी नीति गर है। ल अब क्वेसन नम्बर 3 मा जाउँ हामी। हेर है, अलिअलि लेख्ने भनेको छु, नलेख्यो भने बुझ्दैनौ केही पनि। When sound wave travels through a medium, does the temperature at various point remains constant? के टेम्परेचर सेम हुन्छ? आइसोथर्मल प्रोसेस हो यो। न्युटन फेल खाएको यसैमा होइन र? टेम्परेचर सेम भन्न पाउँछ? सो टेम्परेचर सेम हुँदैन। No, temperature changes because sound wave propagation is adiabatic process. Heat exchange चाहिँ हुँदैन, तर टेम्परेचर चाहिँ चेन्ज हुन्छ, चेन्ज हुन्छ। सो यो क्वेसनले भनेको कुरा गलत हो है। टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट हुँदैन because sound wave propagation is an adiabatic process. यसमा चाहिँ हिट एक्सचेन्ज चाहिँ जिरो हुन्छ। Okay, dQ is equals to 0, that is no heat is exchange between the system and surrounding, heat exchange हुँदैन भनेर लेख्ने, ठिक छ। त्यही न्युटन हो है। न्युटनले आइसोथर्मल अजम्सन गरेका थिए, त्यो रिजल्ट एक्सपेरिमेन्टल रिजल्टसँग म्याच भएन। एक्सपेरिमेन्टल रिजल्टमा 330 को वरिपरि साउन्ड आइरहेको थियो, तर उसको एक्सपेरिमेन्टमा 280 मात्र आएको कारणले त्यो चाहिँ फेल खायो है। सो आइसोथर्मल प्रोसेस चाहिँ फेल खायो। The process is actually adiabatic process. Okay, so the answer is no, temperature change हुन्छ तर हिट एक्सचेन्ज चाहिँ हुँदैन भनेर चाहिँ हामीले भन्न सक्छौँ है। ल अब है धेरै ट्यालेन्टेड बच्चाहरू छौ, के गर्ने, हाफ नलेज is dangerous. ल okay, number 4, the speed of sound in humid air is more than in dry air, why? Humid air भनेको पानीमा वाटर भेपरको अमाउन्ट धेरै भएको एयर। पानी पर्न लाग्दाखेरि वा पानी परेको बेला एयरमा वाटर भेपर H2O को ग्यास मोलिक्युल्स स्टिम फर्ममा त्यो प्रेजेन्ट हुन्छ, ठिक छ। सो यस्तो किन हुन्छ, किन चाहिँ ह्युमिड एयरमा बढी हुन्छ भन्दाखेरि भेलोसिटी अफ साउन्ड हेर, एयरको केसमा velocity of sound is under root gamma P by density. Density for humid air, humid एयरको density this is around 0.8 kg per meter cube. Normal एयरको density, dry एयरको density is 1.29 kg per cubic meter. If you see density wise humid एयरको density कम छ, सो डेन्सिटी कम हुनासाथ भेलोसिटी बढी हुन्छ। So V is more for humid air. ठिक छ, नम्बर्सहरू सम्झिन सके पनि ठिक छ, नसके पनि खासै फरक त पर्दैन, तर भन्न चाहिँ सक्नु पर्यो कि ह्युमिड एयरको डेन्सिटी कम हुन्छ ड्राई एयरको डेन्सिटी भन्दा, त्यो डेन्सिटी कम हुनासाथ भेलोसिटी बढी हुन्छ भनेर हामीले यसलाई कन्क्लुड गर्न सक्छौँ। ओके, ल सबैले बुझ्यो यो भेरी फेमस क्वेसन है, यो च्याप्टरको एकदमै प्रख्यात क्वेसन। 4 र 5 सेम हो है, एक्चुअली क्लाउडी डेमा पनि हुने त्यही नै हो, ठिक छ। सो क्लाउडी डेमा पनि यो 5 मा पनि तिमीले यही आन्सर लेख्न सक्छौ है। क्लाउडी डेमा पनि एयर ह्युमिड नै हुने हो, एयर ह्युमिड भएपछि यही रिजन चाहिँ लेख्न सक्छौ। एउटै क्वेसनलाई दुईटा ल्याङ्ग्वेजमा सोध्न मिल्छ है भनेर मैले दुईचोटि टाइप गरेको हो, ठिक छ। सो क्लाउडी डेमा पनि ह्युमिड एयर हुन्छ, ह्युमिड एयर भएपछि ह्युमिड एयरको डेन्सिटी कम छ ड्राई एयरको भन्दा, डेन्सिटी कम हुनासाथ भेलोसिटी बढी हुन्छ। 4 र 5 चाहिँ एउटै क्वेसन हो, they ask in different languages. Moist air भने पनि एउटै हो, ठिक छ। मोइस्ट एयर भन्दा पनि मिनिङ चाहिँ सेम नै लाग्छ, ठिक छ।
है। तिमीहरू धेरैजनाको क्वेसन स्क्रिनमा हेर्दाखेरि चाहिँ क्वेसन एक्सपोजर कमी भयो कि एउटै कुरा सोधेको हुन्छ, तिमीहरूले फेरि त्यही कुरा अर्कै ल्याङ्ग्वेजमा सोधेको हुन्छ। सो एउटै कुरा हो, ठिक छ। अब हाइड्रोजन भने त फरक हो नि, हाइड्रोजनको डेन्सिटी नै फरक हुन्छ है। एयरको कुरा गर्दैछौँ हामी, एयरको 1.29 छ, हाइड्रोजनको 0.089 मात्र हुनसक्छ। डेन्सिटी अझ कम हुन्छ कि हाइड्रोजनको। ल नेक्स्ट क्वेसन नम्बर 6। यो 4 र 5 मा कसैलाई केही समस्या भयो भन है, सबसे धेरै सोधेको क्वेसन यही हो यो च्याप्टरबाट, ठिक छ। केही भयो भन है, क्ल्यारिटी होस्। ओके ल number 6, sound at a distance can be heard distinctly at night than in the daytime, why? राति आवाज किन राम्ररी सुनिन्छ दिउँसो भन्दा? अब यो हिन्ट हो, हेर ल्याङ्ग्वेज त आफैले बनाउने हो नि राजा, बनाउन सकिहाल्छौ नि। ओके, नाम हेरिरहेको छैन, कमेन्ट मात्रै हेरिरहेको छु है, कसले के के लेखिरहेको छौ। ओके, राति किन साउन्ड क्लियर हुन्छ हेर है, टाढासम्म सुनिन्छ है, कहिलेकाहीँ कहाँ घन्टी बजेको हुन्छ राति सुनिन्छ, अर्काको घरको मोबाइल पनि हामी अलार्म पनि हामी सुनिदिन्छौँ है। यो कस्तो हुन्छ भने हेर, राति के हुन्छ त, यो ग्राउन्ड छ भने ग्राउन्डको वरिपरिको एयर चाहिँ कोल्ड हुन्छ, कोल्ड एयर भनेको डेन्स एयर हो, र जति माथि जान्छौँ हट एयर हुन्छ, हट एयर भनेको चाहिँ लाइट भयो, so this is less dense, थोरै डेन्स हुन्छ, वा यो रेरर मिडियम भन्न सक्छौँ है। वेभ जब डेन्सर टु रेरर मिडियम जान्छ यो टोटल इन्टर्नल रिफ्लेक्सन सफर गर्न सक्छ कि, सो वेभ चाहिँ बाहिर नगइकन भित्र नै फर्किदिन्छ कि। सो रातिको केसमा जमिन मुनिको एयर डेन्स हुन्छ, चिसो हावा हुन्छ र माथिको हावा तातो हुन्छ। So just like other waves, sound waves can also suffer total internal reflection. त्यसले गर्दाखेरि वेभ चाहिँ बाहिर जानुको सट्टा चाहिँ भित्रै फर्किन्छ कि, ठिक छ, जसले गर्दाखेरि चाहिँ आवाज डिस्टिङ्क्टली सुनिन्छ रातिको टाइममा। डिस्टर्बेन्स पनि लो हुन्छ, अरू कुराहरू पनि असर गर्ने चिजहरू पनि कम हुन्छन्। मेन कुरा चाहिँ this is due to refraction of sound waves. They suffer total internal reflection र जसले गर्दाखेरि चाहिँ साउन्ड चाहिँ डिस्टिङ्क्टली सुनिन्छ। अरू डिस्टर्बिङ फ्याक्टर्सहरू पनि कम हुन्छ। रातिको समयमा ग्राउन्डको वरिपरिको हावा चिसो हुन्छ, माथिको हावा तातो हुन्छ। चिसो हावा भनेको डेन्सर मिडियम हो, तातो हावा भनेको रेरर मिडियम हो। So sound denser to rarer जाने प्रोसेसमा हुन्छ। यो बेला चाहिँ टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ, जसले गर्दाखेरि चाहिँ साउन्ड चाहिँ क्लियरली सुन्न पाइन्छ, बाहिर जाँदैन के साउन्ड। दिउँसोमा भए के हुन्थ्यो भने डे टाइममा के हुन्थ्यो भने डे टाइममा दिउँसोमा डे टाइममा यो तलको हावा के हुन्थ्यो, यहाँको हावा तातो हुन्थ्यो, यो भनेको लेस डेन्स अनि वा रेरर मिडियम भनि नै हुन्छ, यहाँको हावा चिसो हुन्छ। सो साउन्ड के हुन्छ त, यो बाहिर बाहिर जान्छ कि साउन्ड भित्र आउने चान्सेस छैन, यो चाहिँ move away from the earth होइन, अर्थको सर्फेसबाट बाहिर जान खोज्छ त्यो साउन्ड डे टाइममा। तर रातिको टाइममा चाहिँ साउन्ड जति हुन्छ टोटल इन्टर्नल रिफ्लेक्सन भएर भित्रै आउन खोज्छ, रिफ्र्याक्सन हुन्छ साउन्ड वेभ्सको, जसले गर्दाखेरि टोटल इन्टर्नल रिफ्लेक्सन भएर साउन्ड वेभ्स भित्रै आउन खोज्छ। त्यो कारणले धेरै परसम्मको साउन्ड पनि हामी सुन्न सक्छौँ, अरू डिस्टर्बिङ फ्याक्टर्सहरू पनि कम हुन्छ राति। सो त्यो रिजन हो, ठिक छ। ल बुझ्यौ नि, तिमीहरूले यो चित्र बनाउनु परेन, यो कुरालाई ल्याङ्ग्वेजमा लेख्न सक्छौ। At night time air is cold near the ground and hot above the ground. When the sound moves in air, it suffers refraction and due to total internal reflection, refraction पनि क्रिटिकल एङ्गल भन्दा बढीमा भयो भने त्यो साउन्ड वेभ टोटल इन्टर्नल रिफ्लेक्सनमा जान्छ, जसले गर्दाखेरि अर्थको सर्फेसभन्दा बाहिर जाँदैन कि आउटवार्ड्स जाँदैन, भित्रै फर्केर आउँछ र त्यो साउन्ड चाहिँ ठुलो सुनिन्छ। ठिक छ, अरू टर्म्समा नजोड यो है, खास कुरा चाहिँ यो हो। ठिक छ, ल मेकानिकल वेभ्सको पनि यति गरेर म सकाइदिन्छु है। यति 5-6 वटा क्वेसन चाहिँ रिपिटेडली आइरहेका छन्, फेमस क्वेसन्सहरू हुन्। ओके, ल अब हामी वेभ्स इन पाइप्स एन्ड स्ट्रिङ्समा जान्छौँ है। आज मेरो विचारमा साउन्ड मात्रै सक्ला जस्तो छ, भोलिको क्लासको नामै चेन्ज गर्नु पर्ला जस्तो छ है, अप्टिक्स र हिट राख्नु पर्ला जस्तो भोलिको क्लासको नाम है। ल खेर धेरैवटा क्वेसन गर्दैछौँ है। आज पनि हामीले कतिवटा गऱ्यौँ, 26वटा त गरिसक्यौँ, हिजो 35वटा गरेको थियो, 60 त क्रस भइसक्यो, 200 जतिको टार्गेट हो I think. अलिकति टाइम बढाएपछि यो म्यानेज हुन्छ। ओके, ल म ट्राई गर्छु है। तिमीहरूले एपमा नोटिफिकेसन चेक गर है। यहाँ स्टुडियो पनि खाली हुन पर्यो र म पनि फ्री हुन परेँ। So there are many things है। म टाइम अहिले कमिट गरिहाल्न चाहिँ सक्दिनँ। आज 5 होइन, आज 4:30 थियो, त्यो टाइम बिहानै चेन्ज भइसकेको थियो 11 बजीतिर। ठिक छ, ल अगाडि बढौँ है त। ल यो चाहिँ मेकानिकल वेभ्समा 6वटा जति क्वेसन्सहरू फेमस छन् है, सबै गरेर साध्य छैन, टाइम बाउन्डेड छौँ, तर पनि मोस्ट प्रोबेबल क्वेसन्सहरू हामी गर्दैछौँ है। ल अगाडि बढौँ है गाइज, केही छ भने भन। ल waves in pipes and strings, pipe र स्ट्रिङमा वेभ जाँदाखेरि यसमा ओपन पाइप, क्लोज पाइप र स्ट्रिङसँग रिलेटेड सर्ट क्वेसन्सहरू धेरै सोधिएको पाइन्छ। ठिक छ, ओके गाइज, जसले गराए पनि त्यही त हो नि होइन र, फिजिक्सै त हो, हामी सबै एउटै पढाउँछौँ। अब जसलाई अलि बढी चाहिँ फ्रीनेस छ भनौँ, जसले चाहिँ टाइम दिन सक्छ उसलाई अगाडि लाने त हो है। ल गाइज, ल हेर, number 1, the frequency of a fundamental note of a closed organ pipe and that of an open organ pipe are the same. What is the ratio of their length? Fundamental same छ, फर्स्ट फ्रिक्वेन्सी सेम छ रे, म सँगसँगै लेख्दै जाऊ है यो। हेर, फर्स्टमा फन्डामेन्टल भनेको फर्स्ट फ्रिक्वेन्सी ओपनको पनि सेम छ रे, क्लोजको पनि सेम छ रे। ओपनमा फर्मुला के हो? ओपनमा 2L हुन्छ अनि क्लोजमा 4L हुन्छ। VV cancel, 4 by 2 is L open by L closed. So L open by L closed is 2:1. So the ratio is 2:1. Length को रेसियो कति हुन्छ? 2:1 हुन्छ। ठिक छ। ए आयुष, यो नोट नै हो यार, तिमी नलेख के यस्तो जे पाए त्यही कमेन्ट, थाहा छैन भने चुप लाएर बस। राइट the answer है, हामी नोट नै भन्छौँ त्यो फ्रिक्वेन्सीसँग रिलेटेड। ल ओके, नम्बर 2, केही प्रब्लम छ? अब थाहा चाहिँ हुनु पर्यो कि फन्डामेन्टल फ्रिक्वेन्सी के हो है। फन्डामेन्टल फ्रिक्वेन्सी ओपन पाइपको लागि V/2 length हो, क्लोजको लागि V/4 times length हो। क्लोज र ओपन छुटियोस् भनेर ओ र सी लेख्दैछु, फन्डामेन्टलमा 1 1 लेखेँ र काटकुट गरेर खालि एलओ र एलसीको रेसियो निकाल्ने त हो नि। अब एन्ड करेक्सनतिरको कुरा गरेको छैन, डायमिटरको कुरा गरेको छैन, so end correction related formula लेख्न पर्यो। यहाँ जे छ यही लेख्ने। सबैजनालाई लेख, म सँगसँगै भनिरहेको छु। क्वेसन यही भयो, आन्सर यो भयो, तिम्रो कपीमा होस्, लेखेपछि बुझ्छौ, हेरेर केही बुझ्दैनौ। यो च्याटमा एक्टिभ नहुने, लेख्नमा एक्टिभ हुने गाइज, ठिक छ? ओके, ल अब नम्बर 2 के लाग्छ? ल आन्सर लेख त ल एउटा, तिमीहरूको के रहेछ guesses? Does the frequency of sound produced by an organ pipe change with its diameter? Yes or no? ल हेर, ल हेर, सबैजना डुब्यौ तिमीहरू। बल्ल एकजनाले यस, नितेशले यस लेख्यो, राजाले, कृतिशले यस लेख्यो। Yes is the correct answer. हेर, यसमा त डायमिटरको कुरै गरेको थिएन, अरू कुरै नगरेको भएर एन्ड करेक्सनलाई वास्ता गरेनौँ। खासमा फर्मुला के हो भने frequency is V by 2 times open पाइपको लागि, ओपन क्लोज जुनको लेखे पनि हुन्छ।
Length plus 2 times end correction. End correction भनेको के हो थाहा छ? एन्ड करेक्सन भनेको diameter 0.3 d, 0.3 into 2, 0.6 d. The formula of end correction is 0.3 times the diameter. अघिको क्वेसनमा एन्ड करेक्सनको कुरै थिएन, डायमिटरको केही मेन्सनिङ नै थिएन, वास्ता नगरे हुन्छ। तर यदि मेन्सन गर्यो भने एन्ड करेक्सन ओपन पाइप भएकोले दुईटा एन्ड करेक्सन राख्नुपर्छ, क्लोज भएको भए एउटा मात्र एन्ड करेक्सन राखे पुग्थ्यो। त्यो जुन लेन्थ छ त्योसँग सिधै जोडिदिने। End correction is 0.3 d. So you can say that frequency डायमिटरसँग inversely related छ, ठिक छ। So in some ways you can see frequency and diameter are inversely related. ल्याङ्ग्वेजमा लेख्ने, more is the diameter, less is the frequency, less is the diameter, more is the frequency. ठिक छ। यसै नो लेख्छौ यार, अझ कति कन्फिडेन्टली सिधै मार्क्स त दान दिन्छौ तिमीहरूले। ओके, ल थाहा भयो अब कुरो के रहेछ है। एन्ड करेक्सन भन्ने चिज राख्न पर्छ। हेर, हुन त थर्डको आन्सर हो। हेर, एन्ड करेक्सन भने के हो, किन नेसेसरी छ? हेर, हामीसँग सपोज एउटा पाइप छ, suppose this is a close pipe, close open जुन पाइप लिए पनि हुन्छ है। यसमा चाहिँ यसरी वेभ्सहरू जान्छ। फर्स्ट मोडमा छु म, ओपन एन्डमा चाहिँ नोड फर्म हुन्छ। सपोज लेन्थ यहाँ छ यति, अब ठ्याक्क ओपनमा एन्टिनोड फर्म हुन्छ, क्लोजमा नोड फर्म हुन्छ। अब यो ठ्याक्क यहाँ बन्न पर्ने हो कि एन्टिनोड, तर एन्टिनोड अलिकति बाहिर बनिदिन्छ, यो थोरै डिस्टेन्स बाहिर बन्छ, यो डिस्टेन्सलाई हामी एन्ड करेक्सन भन्छौँ, ठिक छ। सो ओपन एन्डमा जहिले पनि एन्टिनोड बन्छ, चाहे क्लोज पाइप होस् चाहे ओपन पाइप होस्, तर त्यो भनेको चाहिँ ठ्याक्क यो ट्युबको एन्डमा पर्दैन, अलिकति बाहिर पर्छ कि। त्यो बाहिर पारेन भने फ्रिक्वेन्सीहरू क्यालकुलेसन केही पनि मिल्दैन, रियलमा त्यो अलिकति बाहिर नै पर्ने हुन्छ। त्यो कारणले एन्ड करेक्सन गर्नु परेको, एन्डमा थोरै कति बाहिर पर्छ भनेर चाहिँ लेख्न परेको, ठिक छ। ओके, ल है। सो एन्ड करेक्सन भनेको यो भयो। यो फर्मुलामा ओपन पाइप छ भने 2 टाइम्स एन्ड करेक्सन राख्ने, क्लोज पाइप छ भने 4 टाइम्स एन्ड करेक्सन राख्ने। र क्लोजमा पनि यो फर्मुला लेख्न मिल्छ, V by 4 L plus E मात्र राख्ने, एउटा मात्र एन्ड करेक्सन हुने भएर यसमा चाहिँ ई मात्र राखिन्छ, ई को सट्टा 0.3 राख्न सक्छौँ, ठिक छ। सो यसरी डायमिटरसँग रिलेसन देखिन्छ है। र एन्ड करेक्सन किन नेसेसरी छ भने एन्ड करेक्सन राखिएन भने फ्रिक्वेन्सीको क्यालकुलेसन्सहरू मिल्दैन कि, अलिकति बाहिरै पर्छ क्या antinode. Okay, so end correction helps match theoretical relations वा theoretical values with experimental results. त्यो नराखिकन एक्सपेरिमेन्ट गर्दाखेरि भ्याल्युज नै मिल्दैन, सो यो अलिकति बाहिर पर्छ भन्ने कुरा कन्क्लुजनमा आउँछ। So end correction helps to match the theoretical values with the experimental results. त्यो कारणले चाहिँ त्यो ब्यालेन्स गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, एन्ड करेक्सन चाहिँ अर्गन पाइपमा राख्नुपर्छ, ठिक छ। डायमिटर एन्ड करेक्सनसँग कसरी रिजल्ट भयो, एक्सपेरिमेन्टली आएको रिजल्ट हो यो, ठिक छ। अहिलेलाई यो फर्मुला थाहा भए पुग्छ कि है। यहाँ कतिपय स्टुडेन्ट्स छन् जसलाई एन्ड करेक्सन र डायमिटरको रिलेसनै थाहा छैन, र कतिपय स्टुडेन्ट छन् जसलाई यो कसरी भयो सर है। Okay, so that's how it works. ल ठिक छ। सो एन्ड करेक्सन राखेन भने चाहिँ जुन थ्योरिटिकल भ्याल्युज आउनुपर्ने हो एक्सपेरिमेन्टल रिजल्टसँग मिल्दैन, सो क्यालकुलेसन्सहरूमा हामीले एन्ड करेक्सन राख्न पर्छ है। ल यो तिनवटा क्वेसन्स भए। I hope you have understood these questions and we have still a long way to go, so let's move on. ठिक छ, ओके। ल Would you expect the pitch of an organ pipe to change with an increase in temperature? How? हुन त दुइटै क्वेसन एउटै हो है, ल्याङ्ग्वेज फरक फरक गरेर सोध्न सक्छ। ठिक छ, सो मैले दुईटा क्वेसनमा राखेँ। सेकेन्ड क्वेसन पनि हेर त, the frequency of organ pipe changes with temperature. Frequency भनेको पिच भनेको, pitch is a subjective term, pitch depends upon frequency. So दुवैले एउटै कुरा मिन गर्न खोजिरहेछ, दुवैको आन्सर सिमिलर हो, एउटै आन्सरमा जस्टिफाई गर्न सक्छौ है, दुवैको आन्सर एउटै मान्न सक्छौ। हेर, एउटै खालको क्वेसन मैले सँगै राखेको हो। हेर अब रिलेट कसरी गर्ने फ्रिक्वेन्सी, ल ओपन पाइपकै कुरा गरौँ। This is V by 2L। N correction use गर्न पर्दैन किनकि एन करेक्सनसँग रिलेटेड केही नै छैन यहाँ। सो this अनि V is proportional to the absolute temperature. So job temperature बढ्छ भेलोसिटी बढ्छ, जब भेलोसिटी बढ्छ फ्रिक्वेन्सी पनि बढ्छ। ठिक छ, so increases, F increases with increase in temperature. ठिक छ, ओपन पाइपको लागि भेलोसिटीको फर्मुला लेखेँ, एन करेक्सन लेखेर पनि केही फरक पर्दैन, तर युज गर्न नपर्ने हिसाबले नदेखाएको हो। So frequency is V by 2L and V is proportional to absolute temperature. So when the temperature increases, velocity increases. When the velocity increases, the frequency also increases, and pitch is related to frequency, so you can say that the pitch also changes. Okay guys, ल ठिक छ। सो दुवैको आन्सरलाई एउटै वेमा हामीले जस्टिफाई गर्न सक्छौँ वा एउटै आन्सर दिएर कुरो चाहिँ यो हो भन्न सक्छौँ। ल बुझिरहेको छौ, कसैलाई केही समस्या छ भन त? ठिक छ नि? ल ठिक छ। आज भिडियो र अडियो दुवैमा अलिकति क्ल्यारिटी छैन है, बिस्तारै सुन्दै जाऊ, कहीँ सफा आउँछ कहीँ फोहोर आउला, क्ल्यारिटी हुँदै जान्छ। आफ्नो एरियाको नेटमा पनि प्रब्लम हुन सक्छ। तिमी खुरुक्क जे जति बुझ्छौ सुन, लेख, नभए अहिले रेकर्डिङ आउँछ त्यो बेला चाहिँ राम्ररी हेर है। सकेसम्म हामी मिलाउन खोजिरहेछौँ। ओके, थर्मोडाइनामिक्स कभर भएको छैन, हिजो फर्स्ट डे थियो, मेकानिक्स कभर भयो, आज हामी वेभको बिचमा छौँ, सकाउने कोसिसमा छौँ है। ओके गाइज, हिजोको भिडियोज हेर, त्यो लाइभ गएको थियो हिजो पनि, so you can find the video in our page, Ambition Guru NEB 11-12 भन्ने पेजमा होला। ओके ठिक छ। ल कभर भएको छैन, मैले पुरै फिजिक्स कभर गर्ने प्लानमा छु। I think time अझ बढाउनु पर्ने छ है, यो कुराहरू हामी मिलाउँछौँ। ल let's move. Number 6. By what factor does the velocity of transverse wave in the string change when the tension in the stretched string is increased by 4 times? टेन्सनलाई 4 गुणा बनाइयो भने भेलोसिटी चाहिँ कति गुणाले चेन्ज हुन्छ अरे? स्ट्रेच स्ट्रिङको केस छ। सो अर्ग्यान पाइपबाट हामी बाहिर निस्क्यौँ, अब स्ट्रिङतिर जाउँ। स्ट्रिङमा भेलोसिटीको फर्मुला छ under root T by mu. अर्को फर्मुला पनि छ, अहिले लेखौँला है। म्युको सट्टा डेन्सिटी इन्टु एरिया पनि लेख्न मिल्छ। अब हेर, फर्स्ट केसमा यो भयो, नयाँ भेलोसिटीलाई भी ड्यास मानौँ। टेन्सनलाई कति गुणा बनाइयो रे? 4 times. So this is 4 times T by mu. So this is 2 times root T by mu. So this is 2 times V. So velocity कति हुँदो रहेछ? Velocity becomes 4 times. Okay, 4 गुणा हुँदो रहेछ भेलोसिटी है। ठिक छ। ओके, 4 र 5 को आन्सर एउटै हो गाइस है, मलाई कसैले सोध्यो जस्तो छ। ल फर्मुला चाहिँ थाहा हुनु पर्यो, यो टक्क मेकानिक्समा हामी गरे जस्तै त हो है। ल 2 टाइम्स, ए सरी प्रिन्टिङ मिस्टेक भएछ यार, 2 टाइम्स है। ल धन्न कसैले रिमाइन्ड गरायो। ओके ठिक छ। ल अब अरू कुरा नगरौँ। नम्बर 7, यो 6 को भयो। 7 मा पनि उस्तै क्वेसन राखेको छु, हेर त। What happens to the frequency of the transverse vibration of a stretched string if its tension is half and the area of cross section of the string is double? अब फ्रिक्वेन्सी भनेको छ, भेलोसिटी होइन। फ्रिक्वेन्सीको फर्मुलामा 1 by 2L Root over T by mu लेखे पनि हुन्छ, म्युको सट्टा डेन्सिटी इन्टु एरिया लेखे पनि हुन्छ। म्यु भनेको mass per unit length M by L हो, त्यसलाई सल्भ गरेर डेन्सिटी इन्टु एरिया निकाल्न सक्छौँ, ठिक छ। सो यो क्वेसनमा चाहिँ के भनिएको छ, फर्स्टको फ्रिक्वेन्सीलाई यफ माने, सेकेन्ड फ्रिक्वेन्सीलाई यफ ड्यास मान्छु। के के चेन्जेस गरेको छ सबैले ध्यान दिएर हेरौँ। टेन्सन is half रे भनेको टीको सट्टा टी बाई टू लेख्न पर्यो, डेन्सिटी छ। अनि area of cross section is double रे, ए को सट्टा टु ए लेख्न पर्यो। So this 2 into 2 is 4, root 4 is 2 भनेको एउटा टू बाहिर निस्किने भयो, ब्राकेट बाहिर राखिदिउँ, बाँकी सबै एज it is राखिदिउँ। T by rho into A भयो। So this F dash is half of F, so frequency becomes half, ठिक छ। फ्रिक्वेन्सी चाहिँ के हुँदो रहेछ, आधी हुँदो रहेछ यो केसमा, अघिको केसमा डबल हो, ठिक छ है। यो 7 नम्बरको हामीले यहाँ गऱ्यौँ है। ओके, ल चारटै क्वेसन चाहिँ मैले यहाँ राखेको छु। ओके, ठिक छ, बुझिरहेको छौ सबैजना, के छ है? कहीँ कतै म कुदिरहेको छु भन्ने फिलिङ पनि आउँछ, फेरि कहीँ कतै स्लो पो भएँ कि भन्ने पनि आइरहेछ, अजिब छ है। ल ठिक छ, जे छ यही छ। ल नम्बर 8मा जाउँ है। डिक्रिज बाई 2 टाइम्स लेखे नि हुन्छ। ल नम्बर 8, 7को के बुझाउनु छ र? 7को पहिला त फर्मुला याद हुन पर्यो। टेन्सन हाफ भनेको छ, टीको सट्टा टी बाई टू राखेँ, अनि area of cross section double भनेको छ, ए को सट्टा टु ए राखेँ। So 2 into 2 is 4, root 4 is 1 by 2, 1 by 12 root T by rho A. यो भनेको इनिसियल फ्रिक्वेन्सी हो। सो नयाँ frequency is half of initial frequency है। सो रोज 4 र 5 को आन्सर एउटै हो, टाउको नदुखाउ। क्वेसन अहिले सार्ने होइन कि, क्वेसन भनेको यो भिडियो अपलोड हुन्छ, टक्क गएर आफ्नो हिसाबले सार्ने, अहिले आन्सर मात्र सार्ने, क्वेसन नम्बर लेख्ने, बुझ्ने त्यो कुरा है, नत्र हामी भ्याउँदैनौँ। हाम्रो टार्गेट धेरै छ, 200वटा जति क्वेसन छ, टाइम अझै पुगिरहेको छैन। हिजो 1.5 घन्टा लिएँ, आज 2 घन्टा लिएँ, आज नै भ्याउँदैन, यो मलाई थाहा छ है। अब भोलि 2.5 लिन पर्ने हो कि म प्लान गर्छु, खबर गरौँला तिमीलाई, एप चाहिँ हेर। ओके गाइज, क्वेसन सार्नुतिर नजाऊ, क्वेसन पढ्नतिर जाऊ र आन्सर चाहिँ सारिरख है। ल अब अनलाइनको टाइम छ है, मोबाइल नचलाऊ भन्नुपर्छ हामीले स्टुडेन्ट्सलाई, तर मोबाइलमै अहिले धेरै कुरा आइसक्यो, के गर्ने है, गाह्रै छ। ल guys, let's move. The 6 strings of a guitar are of the same length and under nearly the same tension but have different thickness. On which string do waves travel the fastest? सबभन्दा फास्ट कुनमा जान्छ? सबसे मोटो वायरमा जान्छ कि सबसे पातलो वायरमा जान्छ? ल भन है। गिटारमा 6वटा वायर छन्, मोटाइ फरक हुन्छ, भेलोसिटी कसमा बढी हुन्छ? भेलोसिटीको फर्मुला टी बाई म्यु त हो, मैले अर्को पनि भनेको थिएँ, म्युको सट्टा रो इन्टु ए लेख्न मिल्छ। सो एरियाको formula in terms of diameter pi d square by 4 माथि लान मिल्छ। अब अरू सबै कुरा कन्सट्यान्ट छ रे, हेर टेन्सन सेम छ रे, अरू सबै कुरा कन्सट्यान्ट छ रे, पाई कन्सट्यान्ट हो, वायर सेम छ, डेन्सिटी कन्सट्यान्ट भइहाल्छ। So velocity is proportional to 1 by density, inversely proportional छ, रुटबाट बाहिर आएपछि स्क्वायर काट्छ। So density sorry 1 by diameter, so diameter जसको कम त्यही भेलोसिटी बढी हुन्छ। सो सबसे थिनेस्ट वायर, सबसे पातलो वायर हेज हाइएस्ट भेलोसिटी, सबसे पातलो वायरमा भेलोसिटी के हुन्छ? सबसे बढी हुन्छ। ओके, भेरी गुड नवीन, ठिक छ। अविराज, अनुज ठिक छ है। टेन्सन त होइन नि, टेन्सन त सेम छ, सेम टेन्सन छ है, डायमिटरसँग इन्भर्सली रिलेटेड छ यो है। कन्सेप्चुअल क्वेसनमा साँच्चीकैको फिजिक्स लुकेर बसिया हुन्छ कि, ठिक छ। So real physics is actually in conceptual questions है। So you just need to write the formula. V is T by rho A, area is pi d square by 4, अरू सबै कुरा कन्सट्यान्ट छ। सो डायमिटरलाई मात्र हेरे, रुटमा डी स्क्वायर भनेको 1 बाई डी हुन्छ। So velocity is inversely proportional to diameter, जसको डायमिटर कम त्यसको भेलोसिटी बढी, ठिक छ।
पिचतिर नजाऊ, जे सोधेको छ त्यसैमा बस्छ है। ल नेक्स्ट क्वेसन गाइज, हेर त के छ। ल, is it possible to have longitudinal wave on a stretch string? Yes, no answer हो। So stretch string मा transverse wave आउने हो कि? So the answer here is no. है, स्ट्रिङ भित्र चाहिँ ट्रान्सभर्स वेभ आउँछ कि। यो नो किन भने त्यो वायरलाई हामीले त्यसमा कम्प्रेसन र रेयरफ्र्याक्सन फर्म गर्न सक्दैनौँ कि। Compression and rarefaction can't be formed in stretch string. Handwriting अलि डक्टरी ह्यान्डराइटिङ छ मेरो है यो बोर्डमा। I hope you guys don't mind. So त्यो फर्म हुँदैन कि, त्यसले बाहिर चाहिँ प्रड्युस गर्न सक्छ लङ्गिट्युडनल वेभ होइन, गिटारहरू बजाउँदाखेरि साउन्ड निस्किन्छ, तर भित्र बन्ने वेभ चाहिँ के हुन्छ, त्यो चाहिँ ट्रान्सभर्स वेभ हुन्छ, बाहिर चाहिँ त्यसले साउन्ड वेभ्स पनि प्रड्युस गर्न सक्छ। ठिक छ। सो लङ्गिट्युडनल वेभ चाहिँ त्यसमा बन्दैन। Answer has to be no है। अरू सबै हेर्न अगाडि टिचरले यो हेर्छ, यसैमा रङ भएपछि पुरै मार्क्स गयो तिम्रो है। ल ओके है, ल ठिक छ नि गाइस, अगाडि बढौँ है त। ओके, कसैलाई केही प्रब्लम छ? यो पार्ट चाहिँ हामी अलिकति फास्ट नै गएको छौँ है। ठिक छ। ल नेक्स्ट क्वेसन हेर त। Why is sounding board used in a string instrument? String instrumentहरूमा, तार भएको इन्स्ट्रुमेन्टहरूमा बोर्ड किन युज गर्छ? गिटारमा के तार मात्रै हुन्छ, काठको स्ट्रक्चर हुँदैन? त्यसलाई नै हामी साउन्डिङ बोर्ड भन्छौँ है। सो साउन्डिङ बोर्डले गर्दाखेरि के हुन्छ भने साउन्डिङ बोर्डको चाहिँ it has large area, यसको एरिया धेरै हुन्छ। सो त्यसले लार्ज एरियाको वरिपरिको एयरलाई भाइब्रेट गराउँछ कि, causes air around it to vibrate, र यसरी भाइब्रेसन भएपछि लाउड साउन्ड प्रड्युस हुन्छ। अब म्याथमेटिक्स घुसाउन मन छ भने इन्टेन्सिटी is proportional to एम्प्लिट्युडको square. Air particles more एम्प्लिट्युडले vibrate गर्छ र loudness is proportional to intensity. ठिक छ। सो भित्र चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट्सहरूमा हामीले हेर्न सक्छौँ, त्यहाँ चाहिँ साउन्डिङ बोर्ड्सहरू युज गरेका हुन्छन्। त्यो बोर्डहरूले आफ्नो वरिपरिको एयर मोलिक्युल्सलाई भाइब्रेसनमा सेट गर्छन्। एयरको vibration, air molecules freely vibrate गर्छ, हाई एम्प्लिट्युडमा भाइब्रेट गर्छ र मोर इन्टेन्स साउन्ड सुन्न सकिन्छ, लाउड साउन्ड चाहिँ प्रड्युस हुन्छ। यही रिजन भन्न सक्छौँ है। ल है, एकदम रियलिस्टिक क्वेसन छ। अब यसपछि छ 11 number, a loud sound is heard at resonance. रेजोनेन्समा चाहिँ particle vibrates with maximum amplitude. Maximum एम्प्लिट्युडले vibrate गर्ने सिचुएसनलाई हामी रेजोनेन्स भन्छौँ। The intensity is proportional to the square of amplitude and loudness is equals to logarithm of the intensity. ठिक छ। सो यो रिलेसन चाहिँ हामी देखाउन सक्छौँ। रेजोनेन्समा पार्टिकल्स म्याक्सिमम एम्प्लिट्युडले भाइब्रेट गर्छ, म्याक्सिमम एम्प्लिट्युडले भाइब्रेट गर्छ भने त्यहाँ इन्टेन्सिटी पनि म्याक्सिमम हुन्छ र त्यो बढी हुनासाथ लाउडनेस बढी हुन्छ। ठिक छ। ठिक छ। I is proportional to A square, यही हो, यही लेख्या हो, ए स्क्वायर नै हो है यो। ठिक छ। र जति बढी इन्टेन्सिटी त्यति नै बढी लाउडनेस हुन्छ। ठिक छ। ल number 12, explain why soldiers are ordered to break steps while crossing a bridge so that the bridge does not vibrate in resonance.
धेरैजना सोल्जर्सहरू एकैचोटि पुल तर्न गए भने तिनीहरूको वेटले गर्दाखेरि पुल म्याक्सिमम एम्प्लिच्युडले भाइब्रेट गर्न सक्छ। धेरै भाइब्रेसन भयो भने पुल भाँचिन सक्छ। त्यो कारणले ब्रेक स्टेप्स भनेको सँगै नहिँड्नु हैन, ग्रुप ग्रुपमा पुल तर्नु भनेर चाहिँ भनेका हुन्छन्। ठिक छ। ल यसमा पनि रेजोनेन्स भाइब्रेसनमा गयो भने त्यसले गर्दाखेरि चाहिँ त्यो कोल्याप्समा जान सक्छ। त्यो कारणले चाहिँ सोल्जर्सहरूलाई एकैचोटि ब्रिज नतर्नु भन्छन्। रेजोनेन्स भनेको के हो? 11 नम्बरको फेरि एकचोटि भनिदिन्छु। रेजोनेन्समा चाहिँ पार्टिकल म्याक्सिमम एम्प्लिच्युडले भाइब्रेट गर्छ, सबसे धेरै भाइब्रेसन यहीँ आउँछ। म्याक्सिमम एम्प्लिच्युडले भाइब्रेट गर्दाखेरि इन्टेन्सिटी बढी हुन्छ, I proportional to A square. र लाउडनेस भनेको चाहिँ लगारिदम अफ इन्टेन्सिटी हो। सो ठुलो साउन्ड चाहिँ त्यसरी सुनिने हुन्छ रेजोनेन्स कन्डिसनमा। ठिक छ। ल यसको 12वटा, त्यसको 6, 18 4 22, 22 6 28, 28 10 38वटा मात्रै भयो। हिजोभन्दा त धेरै भयो है। एउटा अर्को क्वेसन गरौँ है त, लास्ट केही छ कि हेरौँ है। ल एकस्टिक फेनोमेना, ल एउटा क्वेसन भयो नि गरौँ। ल यो पनि छोएँ भन्ने हुन्छ है। ल एउटा क्वेसन गाइज, एउटा एउटा, ल एउटा एउटा है, एक मिनट। ल how can bats fly around without colliding with objects that come in their way? है ब्याट्सहरूको चाहिँ उड्ने तरिका नै अचम्मको छ है। उनीहरूले क्लियरली नदेखे पनि उनीहरूसँग चाहिँ एकोलोकेसन भन्ने हुन्छ कि ब्याटले प्रड्युस गर्छ अल्ट्रासोनिक वेभ्स। यो वेभ्स चाहिँ कुनै अब्जेक्टमा ठोकिएर रिफ्लेक्ट हुन्छ। रिफ्लेक्ट भएपछि ब्याटले के गर्छ? एकोलोकेसन गर्छ। त्यो रिफ्लेक्सन कहाँबाट आइरहेछ, कसरी आइरहेछ, त्यसको आधारमा त्यो चिज कति पर छ र त्यो चिजको सेप कस्तो छ भन्ने कुरा उसले थाहा पाउँछ। ठिक छ। So in this way hence भनेर यहाँ भएको कुरालाई लेखिदिने। ब्याटले अल्ट्रासोनिक वेभ प्रड्युस गर्छ, त्यो वेभ कुनै चिजमा ठोकेर फर्किन्छ, फर्केको वेभको आधारमा, त्यो एको आधारमा उसले चाहिँ त्यो कहाँबाट फर्क्यो, कस्तो सेपबाट ठोकेर फर्क्यो भन्ने सबै आइडिया चाहिँ आफूले बनाउँछ। यसलाई एकोलोकेसन भन्छौँ। सो यसरी चाहिँ आफ्नो ठाउँ चाहिँ उसले पत्ता लगाउन सक्छ, कुन ठाउँमा के छ भन्ने कुरा। ल।